मेरो अधिकार छ त्यो, होइन? अब हामी ऐन कानुन मानेरै अगाडि बढेका छौँ। त्यसले गर्दाखेरि अब त्यो ऐनले दिएको अधिकार मैले प्रयोग गरे हो, त्यो चिज हो। अब त्यसलाई तपाईँहरूले अन्यथा मान्नुहुन्न भन्छु म। अब जस्तै बजेट मात्रै बनाउने, त्यस पछाडि केही नियमन नगर्ने भन्ने त हुँदैन होला, होइन? त्यसो भएको कारणले गर्दाखेरि नत्र त बजेट मात्रै बनाउने, त्यस पछाडि हामी होलिडेमा जाँदा पनि हुन्छ होला। के अरे कार्यकारी तपाईँको चाहिँ नि भन्नुको मतलब प्रमुख प्रशासकीय अधिकृत हो, उहाँ कार्यकारी होइन। पहिला त्यो एउटा जनप्रतिनिधि नभएको अवस्थामा चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई कार्यकारी भनिन्थ्यो। कार्यकारी चाहिँ प्रमुख प्रशासकीय अधिकृत चाहिँ हो अहिलेको अवस्थामा। चुनाव नहुँदाखेरि जनप्रतिनिधि नभएको बेलामा कार्यकारी प्रमुख भनिन्थ्यो के, अहिले चाहिँ प्रमुख प्रशासकीय अधिकृत हो। त्यसले गर्दाखेरि त्यो बजेटको कार्यक्रमहरू कार्यान्वयन गर्ने होइन, सिग्नेचरकर्ता चाहिँ नगर प्रमुख रहन्छ भन्ने चाहिँ ऐनमा व्यवस्था भएको कारणले मैले त्यसको नियमन गरेको हो। मैले यो कुरा चाहिँ यहाँहरूलाई यसरी जानकारी गराएँ, यो चिज हो।
रातो किताबमा आइसकिसकेपछि त्यसलाई प्रक्रियागत।
रातो किताबमा त आएको हुन्छ, रातो किताबमा आइसक्छ। रातो किताबमा आइसकेपछि त्यसलाई कार्यान्वयन गराउने तहमा होइन, the executive body, the authority भनेको चाहिँ मेयर हो क्या। अब यसलाई चाहिँ हामीले अब कानुनी विश्लेषणमा जाँदाखेरि पनि हुन्छ, त्यहाँ प्रष्ट रूपमा भनिएको छ होइन, कसलाई के काम खटाउने, कसलाई के अराउने, नियमन गर्ने अधिकार सबै तपाईँको चाहिँ नगर प्रमुखमा रहेको कारणले अब कसैले गरेन होला, पहिला गरेन, उसले बुझेन गरेन, तर मैले बुझेँ त्यो गरिरहेको छु। त्यसलाई अन्यथा मान्नुपर्छ भन्ने पनि छैन, त्यो हाम्रो नगरकै हितमा भइराखेको छ। अब कतिपय स्रोत छैन भनेदेखि तपाईँको चाहिँ नि हामी ब्याङ्क्रप्ट हुनुपर्ने स्थिति नआओस् भनेर होइन। अब यो विगतको चाहिँ नि आर्थिक वर्षलाई नै यहाँले इङ्गित गरेर भन्नुभएको हो भन्ने मैले बुझेको छु। अब हामीले काम गराउँछौँ, किडङ काम गराउँछौँ, गराइसकेपछि भुक्तानी दिने बेलामा चाहिँ भरे तपाईँको चाहिँ हामीसँग नभएर प्रमुख प्रशासकीय अधिकृतले पनि बिदा लिएर बस्नुपर्ने अनि मेयर पनि होलिडेमा जानुपर्ने स्थिति आयो भने भोलि हाम्रै नगरपालिकाको चाहिँ नि इज्जत घट्छ कि भन्ने लाग्यो। हाम्रै छिमेकी पालिकाहरूमा पनि त्यो घटनाहरू घट्यो अस्ति होइन, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ अब हामीले प्रक्षेपण गरेको अनुसारको चाहिँ भएको छ कि छैन भन्ने कुराहरूलाई नियमन गरेर चाहिँ अगाडि बढ्नुपर्छ होइन। यसलाई चाहिँ हामीले विधि सम्मत त्यसरी बनाऊँ भन्ने मेरो अनुरोध छ। र मैले 2 नम्बरको एजेन्डा वाचन गर्न चाहेँ। यसअघि मिति तपाईँको चाहिँ नि 82/6/2 मा बसेको कार्यपालिकाको बैठकमा जम्मा 10वटा निर्णयहरू पेश भएका थिए। उक्त पेश भएका निर्णयहरूमध्ये केही निर्णयहरू कार्यान्वयन भएको र केही कार्यान्वयनको चरणमा रहेको जानकारी गराउन चाहन्छु।
उठाउनु।
मेयर सर, यो होइन, यो एजेन्डामा जानु होला।
एजेन्डा के अरे निर्णय पढेर सुनाउँ
होइन, एकछिन, म त्यो थोरै राख्छु। यस सभाका अध्यक्षज्यू, नगर प्रमुखज्यू, होइन, मैले उहाँ मुरारी दाईको कुरालाई जोड्नु मात्रै खोजेको हो, त्यो अलिक क्लियरै भएको छैन मेयर सर।
होइन, यो एजेन्डामा छिरौँ न हामी। ए ओके, एजेन्डामा छिरौँ न।
यस सभाका अध्यक्षज्यू, नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, शाखा महाशाखाका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, मिडियाकर्मी साथीभाइहरूलाई सबैलाई शुभ बिहानी अभिवादन। मैले थोरै मुरारी दाईको कुरालाई चाहिँ अलिक जोड्नु मात्रै खोजेको हो। जस्तै तर्जुमा समितिहरूमा सबैबाट पारित भएर आइसकेका योजनाहरू त हुन्छ रेड बुकमा। अब त्यो रेड बुकमा आइसकेका योजनाहरूलाई चाहिँ अब तपाईँ सामु लगिराख्दाखेरि चाहिँ तपाईँले रोक्ने कि नरोक्ने भन्ने प्रश्न सायद मेरो विचारमा उहाँको प्रश्न चाहिँ त्यो थियो होला। सबैतर्फबाट अब कार्यान्वयन भएर आइसकेको कुरालाई चाहिँ नरोक्नुपर्छ भन्ने चाहिँ उहाँको तर्क होला।
मैले किन रोक्नु र? होइन, नरोक यस्तो हो क्या, तपाईँहरूलाई मैले के कुरा राख्न चाहेँ भन्दाखेरि कार्यकारी अधिकार प्रमुख प्रशासकीय अधिकृतसँग हो वस्तुतः। एक्जिक्युसन भन्छ क्या होइन, लेजिस्लेसन एन्ड एक्जिक्युसन भन्छ, दुईटा फरक कुराहरू हो होइन। हामी बनाउँछौँ, नीति बनाउँछौँ, नीति नै हो बजेट पनि के आर्थिक नीति हो नि त, त्यो बनाउँछौँ। त्यो बनाउने अधिकार चाहिँ कोसँग हुन्छ त? त्यो चाहिँ अहम प्रश्न हो। भन्दा पहिला तपाईँको जनप्रतिनिधि नहुँदाखेरि कार्यकारी उहीँ हो, जनप्रतिनिधि कोही थिएन, कार्यकारी अधिकृत। अहिले कार्यकारी अधिकृत हो कि प्रमुख प्रशासकीय अधिकृत हो त उहाँको टाइटल? त्यसले गर्दाखेरि कार्यान्वयन गर्ने तहमा होइन, चाहिँ नगर प्रमुख रहन्छ, किनभने जनताले चुनेको मान्छेले कार्यान्वयन गर्ने होला नि त, कि कर्मचारीले कार्यान्वयन गर्ने हो त? यो कुरा चाहिँ तपाईँको ऐनमा भएको कारणले गर्दाखेरि होइन मात्रै होइन भनेदेखि चाहिँ हामीले कस्तो भने मैले अघि भने हामी बजेट बनाइदियौँ, उहाँलाई सुम्पिदियौँ, उहाँले गरिहाल्नुहुन्छ, हामी जाउँ सबैजना है। जस्तै वडामा कुनै एउटा के अरे उ गरौँ, वडामा गरौँ है त कुरा। अब वडामा वडा सचिव तपाईँहरूको प्रमुख प्रशासकीय अधिकृत हो, तपाईँले साइन नगरिकन होइन सबै सचिवले गर्नु थाल्यो भने होइन त्यो अधिकार चाहिँ जनताको अधिकार कार्यकारी हो कि लोकसेवा भिडेर आएको अथवा चाहिँ नि कुनै तरिकाले चाहिँ नि नियुक्ति भएको कर्मचारी हो त भन्ने चिज। अब तपाईँले नगरपालिकाको हकबाट यो कुरा हेर्नु हो, तर वडाको हकबाट हेर्दाखेरि त तपाईँलाई नदेखाइकन, तपाईँलाई नसुनाइकन होइन कुनै पनि तपाईँको चाहिँ योजना अथवा कार्यक्रम सानो होस् या ठुलो होस् लागू हुन थाल्यो भने तपाईँहरूको औचित्य सकिँदैन र। यो चिज चाहिँ यसरी बुझ्नुपर्छ। म यो कुरा जानकारी गराउन चाहन्छु र अब यो अरूतिर
यो मलाई मेयर साहब अलिकति यो मिडियाकर्मी साथीहरूलाई अलिकति ध्यान म केन्द्रित गराउन चाहन्छु है। मिडियाको साथीहरूले अलिकति यसलाई पोजिटिभ तरिकाले लिइदिनु होला, नबङ्गाइकन राखिदिनु होला। गएको वर्षमा चाहिँ, गएको आर्थिक वर्षमा तारजालीको विषयमा जो जुन विवाद भयो नि, विवाद भइसकेपछि मेयर साहबको कोठामा 40-45वटा फाइल गयो नि, अड्क्यो नि। भोलि कुनै एउटा विषयमा कुनै वार्डसँग कुनै एउटा फाइलको विषयमा विवाद भयो भने सारा 20वटा वार्डले दुःख पाउनुपर्ने, सारा काममा काम गर्ने उपभोक्ता समितिहरू, सारा ठेकदारहरूले दुःख पाउनुपर्ने, त्यो खालको परिपाटीको अन्त्य हुनुपर्छ भन्ने बुझाइ भयो। यो कार्यपालिकामा सबैभन्दा ठुलो, नगरसभाभन्दा ठुलो मेयर पनि हुँदैन, उपमेयर पनि हुँदैन, वडा अध्यक्षहरू पनि हुँदैन, कोही पनि हुँदैन। त्यसैले नगरसभाले पास गरिसकेका चिजहरू त्यसलाई कार्यान्वयन गर्ने एउटा बाटो प्रक्रिया हुन्छ। डाइरेक्ट प्रमुख प्रशासकीयकोमा पनि आउँदैन नि, त्यो प्रक्रियागत ढङ्गले आउँछ नि। प्रक्रियागत ढङ्गले आइसकेपछि काहीँ कुनै पनि इन्जिनियरले, सब इन्जिनियरले अथवा फाँटका कर्मचारीहरूले कसैले पनि बदमासी गरेको छ भने भोलि त्यसलाई कारवाही गर्ने अधिकार त मेयर साहबसँग छँदैछ नि। तर अनावश्यक रूपमा त्यो प्रक्रियामा गइरहेको फाइलहरू मेयर साहबको कोठामा ल्याएर भोलि बार्गेनिङको भर बन्देज बन्नु हुँदैन भन्ने कुरा हो। गएको पीडा तपाईँ हामी सबै पत्रकार साथीहरू सबै लाग्नु भएको थियो नि अस्ति, मिडियाकर्मी साथीहरू, तपाईँहरू 16 नम्बरका जालीको केसमा पनि तपाईँहरू सबै आउनु भएको थियो। त्यति लामो लफडाबाजी भयो यहाँ, कति गरेर हामीले मिलायौँ त्यो कुराहरू। तर भोलि त्यो खालको अवस्था फेरि सिर्जना नहोस्, धरान उपनगरपालिका सहज रूपमा अगाडि बढोस्, जसको जे जे अधिकार हो त्यो मात्रै कार्यान्वयन गरोस्। कुनै फाइलमा शङ्का लाग्यो भने, कोही कर्मचारीमाथि शङ्का लाग्यो भने कारवाही गर्ने अधिकार त मेयरसँग छँदैछ। कार्यपालिकाले कारवाही यहाँ आयो भने कार्यपालिकाले कारवाही गरिहाल्छ। त्यसैले नगरसभा जस्तो सबैभन्दा ठुलो नगरसभाले पास गरिसकेका कुराहरूलाई अनावश्यक रूपमा फेरि त्यसलाई कार्यान्वयन गर्ने कुरामा झन्झटहरू गर्नु हुँदैन भन्ने कुरा हो। यदि यस्तै हो भने भोलि धरानमा कसले काम गर्छ? कुन उपभोक्ता समितिले काम गर्छ? कुन ठेकदारले काम गर्छ? किन हाल्नु टेन्डर धरानमा? एउटा योजनाको पैसा दुईटा वर्ष जाँदा पनि पाइँदैन भने किन गर्छ मान्छेले? त्यसैले यी झन्झटहरूबाट मुक्त हुनुपर्छ भन्ने मिडियाको साथीहरू तपाईँहरू क्लियर हुनुहोला। अस्ति एउटा फाइलको कारणले गर्दा 45वटा फाइल मेयर साहबको कोठामा बन्देज भएको अवस्था थियो, त्यहाँबाट कसरी मुक्त गरायौँ हामीले? यो विषयमा प्रमुख प्रशासकीय सरले पनि अलिकति क्लियर पारिदिनु पऱ्यो। कानुनी पाटो के हो, कानुनी पाटोको विषयमा पनि क्लियर गरिदिनु पऱ्यो। जानुपर्छ कि पर्दैन त्यो पनि भनिदिनु पऱ्यो तपाईँहरूले।
तपाईँले अलिकति प्रस्ट्याइदिनु न, अलिकति प्रस्ट्याइदिनु न,
यो विषयमा अलिकति तपाईँले क्लियर चाहिँ पारिदिनु पऱ्यो।
म अलिकति राख्छु ल ल यही बारेमा।
यो एजेन्डामा चाहिँ छिर्दा हुन्थ्यो, यसले ढिलो
साथीहरूले
होइन अलिकति त्यो
गर्छ होला।
यसमालाई म यसै राख्छु ल।
प्रस्ट्याइदिने काम चाहिँ गरिदिनुहोस् तपाईँले। सबैको विङ विङमा राखेर।
उपप्रमुख प्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, हाम्रो वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, पत्रकार साथीहरू, नमस्कार है। यही प्रश्न एकदम उठेको उठेकै छ कि 16 नम्बरका वडा अध्यक्षज्यूले उठाउनुभएको कुरा र हाम्रो कार्यपालिका सदस्यज्यूले उठाउनुभएको कुरामा चाहिँ एकदम मलाई कस्तो लाग्छ भन्दाखेरि वास्तवमा हामीभन्दा कार्यपालिकाभन्दा माथि छ नगरसभा।
यो कार्यपालिका हामी वडा अध्यक्ष वा मेयरभन्दा माथि छ कार्यपालिका होइन। अब त्यसले गर्दाखेरि हामी नगरसभा र नगर कार्यपालिकाप्रति जिम्मेदार हुनुपर्छ भन्ने हो। अब योभन्दा अघिल्लोचोटिको ट्रेन्ड के आइरहेछ भन्दाखेरि हामीले निर्माण गरेको बजेटको 10% कार्यान्वयन नगर्नुपर्ने अवस्था आयो वा हाम्रो बजेट अभाव हुने हो नपुग्ने हो भने प्रमुख प्रशासकीय अधिकृतलाई नै 10% बजेट प्रत्येक योजनामा घटाउने भनेर त्यो कार्यान्वयन नगर्ने भन्ने राइट उहाँलाई दिएको छ। अब 10% भन्दा बढ्ता भोलि कार्यान्वयन गर्न नसक्ने स्थिति आयो करिब 20%सम्म भने नगर कार्यपालिकाले त्यो 20%सम्म बजेट घटाएर कार्यान्वयन गर्नुपर्ने अवस्था आउन सक्छ, त्यो कार्यपालिकालाई जिम्मेदारी छ। अब तर यो अधिकार कतादेखि कता पुगेको छ बोल्यो भने अप्ठ्यारो छ होइन। कम्तीमा ऐन कानुन चाहिँ अलिकति हामीले हेरेरै जानुपर्छ कि भन्ने मेरो बारम्बार उठ्ने प्रश्न हो। अब प्रमुखज्यूलाई पनि लाग्दो हो, मलाई पनि लाग्दो हो। यहाँ बेला बेला चाहिँ फाइलहरू रोकिने, मन पऱ्यो भने जाने, मन नपऱ्यो भने नजाने, अहिले थुप्रैको गाली खाइरहेको छ, म आफूले चाहिँ खाइरहेको छु होइन। थुप्रै अब के अरे फाइलहरू चाहिँ मेयर साहबले लगेर हेरिदिएर दिइहाल्यो त भइहाल्थ्यो, लगेर नहेरिकन राखेर म एकछिन भन्दिनँ, अब मान्छेहरू हुन्छ धेरै बोल्यो भने भनेर एक गाली खाइहालिन्छ हेर्नुहोस्। त्यसले गर्दा कम्तीमा नगर प्रमुखजीले नियमन गर्ने, हेर्ने, बुझ्ने अथवा त्यो गर्ने राइट प्रमुखलाई पनि छ, उपप्रमुखलाई पनि छ, आफ्नो ऐनमा व्यवस्था भएको कुराहरू छन्। यो कुरा चाहिँ कम्तीमा हामीले बुझौँ न। नगर प्रमुखजीले अब प्रमुख भयो भने सबै कुरो हेर्ने नै हो हेर्नुहोस् हामीले, तर ऐनमा निर्दिष्ट भएको कुराहरूलाई हामीले पालना गर्ने भने विवादै हुँदैन होइन। प्रमुख प्रशासकीय अधिकृतले नगरसभाबाट अनुमोदित कार्यक्रमहरू कार्यान्वयन गर्ने हो, तर त्यो कार्यान्वयन गर्दाखेरि नगर प्रमुखज्यूसँग सल्लाह गर्नुहुन्छ, उपप्रमुखज्यूसँग सल्लाह गर्नुहुन्छ, आवश्यकताको आधारबाट वडा अध्यक्षले सल्लाह गरेरै गर्ने हुन्छ होला। तर त्यसो गर्दाखेरि अब यो के खालको अधिकार हो त्यसलाई अलिकति नगर प्रमुखज्यूलाई फेरि पनि यो नगरसभा हुन आँट्दैछ। नगरसभा भनेको हामीभन्दा माथिको तह हो, नगरसभाले नै अनुमोदन गरिसकेको कुरा कसैले रोक्न मिल्दैन त, रोकिएको छ, यहाँ त रोकिएको छ नि त, काटिएको छ, त्यो अधिकार खोसिएको छ। त दुईवटा कुरा छ, बजेटको चाहिँ नि त्यो अङ्क पनि हामीले निर्माण गरेको बजेट अङ्क कार्यान्वयन गर्न सक्ने स्थिति आएन भने 10% तजबिज प्रमुख प्रशासकीय अधिकृतलाई ऐनले व्यवस्था गरेको छ। त्योभन्दा बढ्ता भयो भने 20%सम्म घटाउनु पर्ने, 20%सम्म चाहिँ बजेट कार्यान्वयन नगर्नेको निम्ति जानुपर्ने अवस्था आयो भने नगर कार्यपालिकाले अनुमोदन गर्नुपर्ने छ। अब नगर प्रमुखजीले ल्याएर अब घरमा राखेपछि त्यो त भएन, हेर्नुहोस्, त्यो ऐन अन्तर्गत भएन, त्यो कानुन व्यवस्था अन्तर्गत भएन। अब नगर प्रमुखजीको इच्छा अनुसार भएको भयो त्यो चाहिँ, त्यसो चाहिँ नगर्दा राम्रो हुन्थ्यो कि भन्ने मेरो कुरा, मेरो पनि है। अनि सबै कुरा अनुसार यसो गर्दाखेरि नगर प्रमुखज्यूलाई हामी यहाँको चाहिँ ऐनले व्यवस्था गरेको कुराहरूलाई कार्यान्वयन गरेर जाउँ, त्यसलाई आत्मसात गरेर जाउँ। त्यसो गर्दाखेरि झैझगडा पनि हुँदैन, लफडा पनि हुँदैन। एउटा एउटा फाइलमा विवाद समस्या भयो भने त्यो बारेमा चाहिँ व्यवस्थापन गर्न सकिन्छ, कार्यपालिकामा लान सकिन्छ, सामूहिक छलफल गर्न सकिन्छ भन्ने कुरा फेरि पनि म नगर प्रमुखज्यूलाई यो कार्यपालिकाको बैठकमा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। र नगरसभाबाट निर्माण भएका बजेट अक्षरशः कार्यान्वयन हुनुपर्छ भनेर नगर कार्यपालिकाले बारम्बार भन्ने गरेको छ, नगरसभाले भन्ने गरेको छ। अङ्क पर्सेन्ट घटाउनु पर्ने भयो भने सिस्टममा घटाउँ, प्रमुख प्रशासकीय अधिकार उहाँले प्रयोग गर्नुहुन्छ, त्यो तपाईँले नै भन्नुहोस् प्रमुख प्रशासकज्यूलाई, त्यो हाम्रो समस्या भएन। अनि त्यसभन्दा ठुलो अङ्क घटाउनु पर्ने 20% भन्दा सम्म घटाउन नसकिए, कार्यान्वयन गर्न नसकिने हो भने यही कार्यपालिकाबाट अनुमोदन गरेर अबदेखि कारण यति हुने भयो भनेर चाहिँ नि कारण चाहिँ तपाईँले नै प्रस्ताव गर्नुहोस्, हामी तारिख ठोकाउँला, त्यो नियमबाट जाउँ भन्ने कुरा म फेरि पनि राख्दै मैले यो चाहिँ उहाँहरूले राखेको कुराहरूमा प्लस मात्र गरेको मेयर साहब, प्लस
ठिक छ, ठिक छ, ठिक छ। के अरे यहाँको कुरा मैले सुने, बुझेँ पनि होइन, बुझेँ पनि मैले, र मलाई आशा छ यहाँहरूले पनि मेरो कुरा बुझ्नुभयो होला होइन। अब सुन्ने बुझ्ने कुराहरू हाम्रो छलफल चलि नै रहन्छ। हामी एजेन्डामा फोकस हुनको लागि मैले आग्रह गर्न चाहेँ। अब यहाँ तपाईँहरूले गर्न चाहेको कुरा मैले रोकेर होइन, विकास रोक्ने कुरा आउँछ र भनेको एउटा प्रमुखले।
होइन, कोही बेला मेयर साहब हाम्रो प्रमुख प्रशासकीयज्यूबाट एक शब्द चाहिँ के रहेछ सुन्नु पाए राम्रो हुन्थ्यो कि भन्ने मात्र हो।
ए बोल्नु न त।
मिलाएर चाहिँ सबैलाई विङ विङमा राखेर बोलिदिनुहोस् त, जे हो त्यो भनिदिनुहोस्, कसैलाई घोच्ने, पोल्ने, छेक्ने, ठेल्ने कुरो होइन,
जे हो त्यो भनिदिनु न, विन विन
ठिक छ।
एकदम राम्रो कुरो बोल्नु,
पूर्व नगर प्रमुखज्यू,
जे हो त्यो भनिदिनु, हामीलाई केही छैन।
जे हो त्यो बोलिदिनुहोस्।
अब सबै कुरा कानुनले स्पष्ट व्यवस्था गरेको छ। अब यो ढिलासुस्ती नहुनेतर्फ म एकदम प्रतिबद्ध भएर काम गर्छु। कार्यकारी चाहिँ प्रमुख प्रशासकीय होइन भन्ने कुरा मेयर साहबले स्पष्ट पार्नु भएको छ। प्रशासकीय अहिले पहिले चाहिँ थियो कार्यकारी, अनि हाम्रो मुखमा चाहिँ त्यही हाम्रो बानी बोलीमा त्यही कार्यकारी शब्द झुन्डिएको छ।
थियो।
कार्यकारी चाहिँ नगर प्रमुख नै हो, एक्जिक्युटिभ हेड, एक्जिक्युटिभ हेड छ। म चाहिँ एडमिनिस्ट्रेटिभ हेड हो, होइन। मैले प्रशासनिक ढङ्गले जनतालाई सेवा दिने कुरामा छिटो चाँडोभन्दा चाँडो सेवा फ्लो गर्ने कुरामा म एकदम प्रतिबद्ध छु। त्यसमा यहाँहरू सबैको साथ सहयोग चाहिन्छ, यहाँहरूको साथ सहयोग पनि छ होइन। तलबाट माथिसम्म कहाँ कहाँ के के हुन्छ जनताले सेवा गर्ने कुरामा अवरोध नहोस्, सरल कुनै पनि काम गर्न सकियोस् भन्ने कुरामा हामी प्रतिबद्ध छौँ र यहाँहरूको पनि त्यो प्रतिबद्धतालाई म एकदम सम्मान गर्दै कानुनलाई अक्षरशः पालना गर्ने र अब यो फाइलहरू मेयर साहबले कुन फाइल के हो भन्ने कुरा हेर्न पाउनुहुन्छ, उहाँको कुरा हो र त्यसलाई चाँडोभन्दा चाँडो चाहिँ अगाडि बढाउने काम चाहिँ प्रशासनिक लेभलबाट हामी अगाडि बढाउँछौँ।
अनि अङ्क घट्ने चाहिँ के हो भन्नु त?
त्यही पनि अब त्यो रकमान्तरको कुरा छ।
अङ्क चाहिँ
अब
अङ्क घटाउने भनौँ न, रकमान्तर भन्दा पनि रकमान्तर घटाउने के के
अङ्क घटाउने कुरा चाहिँ अब त्यो बजेटको अङ्क घट्ने कुरा हुँदैन।
होइन, त्यो तपाईँले चाहिँ कार्यान्वयन गर्दाखेरि
उहाँले उपमेयरज्यूले भन्नुभएको चाहिँ कार्यान्वयन गर्ने क्रममा रकमान्तरको कुरा हुन्छ, जस्तै 10% रकमान्तर प्रमुख प्रशासकीय गर्ने, त्यस पछाडि मेयर साहब कहाँ जाने, त्योभन्दा बढी चाहिँ कार्यपालिकाबाट गर्ने भन्ने कुरा हुन्छ। अङ्क घटाउने भन्ने कुरा नै एउटा शीर्षकबाट अर्को शीर्षकमा रकमान्तर गराउने भन्ने कुरा छ। उपमेयरज्यूले भन्न खोज्नुभएको त्यही रकमान्तरको कुरा हो।
त्यो होइन, त्यो होइन, प्रमुख प्रशासकीय रातो किताबमा 10 लाख हुन्छ, दिनेलाई यहाँ 5 लाखको तोक लाग्छ।
तपाईँ जिब्रा नचपाउनु न,
ए
त्यो चाहिँ के हो?
त्यो चाहिँ के हो भनेको?
त्यो चाहिँ अब आन्तरिक आयको अवस्थालाई, त्यो चाहिँ आन्तरिक आयको अवस्था, जस्तै अब हामीले आन्तरिक तर्फबाट बजेट विनियोजन गरिएको छ भने अब आन्तरिक आयको अवस्था के छ त्यसलाई दृष्टिगत गरेर हामीले हिउँदे नगरसभाबाट त्यसलाई चाहिँ
भोलिको कुरा गरिँदैछ क्या। अब
त्यो चाहिँ वडागत जाने बजेटमा मात्रै हो कि नगरपालिका चलाउने बजेटमा पनि हो?
सबैमा
त्यो सबैमा
सुन्नु न, अहिले भन्न खोजेको नि तपाईँ ठिक छ, तपाईँलाई अप्ठ्यारो लाग्यो कि बोल्न चाहिँ
नगरपालिका त भएको देखिँदैन नि त,
होइन
त्यही ठिक छ, यता मलाई नै भन्नु भन्न चाहिँ, तर त्यो अङ्क घटाउने अधिकार, अङ्क घटाउने अधिकार चाहिँ कसलाई हुन्छ, तपाईँलाई
नगरसभालाई मात्रै हो।
होइन अङ्क घटाउने अधिकार चाहिँ प्रमुख प्रशासकीय अधिकारीलाई अङ्क घटाउने, बजेटको अङ्क घटाउने अधिकार हुँदैन होइन।
कति हुन्छ, प्रमुख कसलाई हुन्छ भन्नुहोस् न। होइन, त्यो कारण गर्दा कसले घटायो त नि, कसको अधिकार प्रयोग गरेर घटायो ल भन्नुहोस् त।
प्रमुख प्रशासकीय कहाँ घटाएको छैन,
घरभित्रको कुरो
कसले घटाएको त भन्नु न।
छैन, प्रमुख प्रशासकीय
यसो गरौँ न,
ल ठिक छ, ठिक छ, ल अब आइन्दा
घटाएको छैन।
ल ठिक छ,
अब
यस्तो नहोस् भयो,
यसलाई
यो विषयलाई यहाँहरूले अब गर्ने कुरो आएन।
होइन तपाईँलाई अप्ठ्यारो नगर्नु,
प्रमुख प्रशासकीय अधिकृतलाई अङ्क घटाउने अधिकार हुँदैन।
विगतमा भए पनि यसपालि हुनु भएन, अब 82-83मा हुनु
अब नहोस्,
तपाईँहरूको कुरो मिल्यो भने कुरो मिलिहाल्छ,
भुक्तानी दिने कुराको हकमा चाहिँ आन्तरिक आयको
अब सिस्टम केही छैन, के
बाहिर आउने त हो नि,
भयो।
अवस्थालाई हेरेर त्यसमा कतिसम्म भुक्तानी गर्न सकिन्छ भन्ने कुरा चाहिँ
कुरो हामीले बुझिहालेको छौँ, मैले बुझेँ।
प्रमुख साथीज्यू छोडिदिउँ, अब यो ठिक छ, अब आइन्दा
ठिक छ, ठिक छ।
अनि हामी काम गर्दा गल्ती नगरौँ न, गल्ती नगरेपछि हामी
यस्तो नहोस्, ल ठिक छ, अब नगरौँ है,
ठिक छ, ठिक छ,
गइगयो नि।
अब नगरौँ, अब यो दायाँ बायाँ नगरौँ है।
सबैले त्यो गरौँ न त भयो। र मैले 2 नम्बर
अब मेयरज्यू यो होइन, यो सानो कुरो छिराइहाल्छु कि त्यसपछि म
ठिक छ,
होइन, एजेन्डामा
बोल्दिनँ।
म यहाँ छ एजेन्ट
जाउँ न हजुर, ढिलो भइसक्यो।
होइन, म सानो कुरो छिराइहाल्छु, त्यो भरे यो इम्पोर्टेन्ट छ कि मैले अस्ति पनि आइनँ है। यो अब मैले के अरे तपाईँलाई कसैलाई मैले सम्बोधन गरिनँ।
अहिले भरे भन्छु, मेरो यो के
दसैँ तिहारको सबैलाई शुभकामना छ। मेन कुरो चाहिँ कुरो मिल्दा सबै हुने, कुरो नमिल्दाखेरि कुरो नमिल्ने भन्ने कुरोहरू छ। कतिपय एउटा नेतृत्ववर्गहरूले भित्र बसेर पनि कुरो राख्ने कामहरू गर्नुहोस्। भोलि मिल्दाखेरि चाहिँ फेरि अहिले बाहिर एउटा कुरो हुन्छ, भोलि भित्र कुरो मिल्ने बित्तिकै अर्को कुरो हुन्छ। हामी यहाँ कतिजना नाङबजार भएको देखेको पनि छौँ है।
भरे भन्छु तपाईँलाई, भरे भन्छु।
खैर एउटा कुरो चाहिँ म के राख्न चाहन्छु भने यो धेरै कुरोहरू छ, त्यस बावजुद पनि अब नगरसभा हुँदैछ। यो एउटा कुरो चाहिँ हाम्रो मेरो संयोजकतामा हाम्रो अध्यक्ष साथीहरू, हाम्रो 14को अध्यक्ष, 13को लगायत 19को, यो हाम्रो एउटा मैले कहाँ देखेको थिएँ शीर्षकमा हाम्रो घन्टाघरको चाहिँ कामदारीहरू, यो एउटै कुरो मात्रै उठाए नहुने, अब कुरै नभएपछि उठाउनुपर्छ होला। यसपालि चाहिँ कार्यान्वयन चाहिँ हुनुपर्छ। अघि धेरै कुरो भित्रमा चाहिँ त्यो घन्टाघरको कर्मचारी लगायत 6जना कर्मचारीहरू छ होइन, 14 अध्यक्षज्यू, 6जना चाहिँ तपाईँको कर्मचारीहरूलाई 2 लाख रुपियाँ कति छुटाएको मैले त्यहाँ देखेको छु होइन। त्यो बजेट पुग्दैन, तपाईँको चाहिँ त्यो बजेट कुनै शीर्षकबाट निकाल्नु पर्दैन। घन्टाघरको आम्दानीको स्रोतबाट चाहिँ तपाईँको चाहिँ 5-6 लाख रुपियाँ छुट्याइदिनु भयो भने हामी त्यसको चाहिँ जिम्मेवारी लिएर चाहिँ कति कति वर्ष चाहिँ उहाँहरू बस्नुभएको छ त्यसलाई मिलाएर दिने काम हामी गर्छौँ। मेयरज्यूसँग सल्लाह लिएर, प्रमुख प्रशासकज्यूसँग सल्लाह लिएर, उपमेयरज्यूसँग सल्लाह लिएर यो बजेट यति बेलै तपाईँको कर्मचारीहरूले तलब नपाउने स्थितिमा कस्तो अवस्था हुन्छ भन्ने सम्झिँदै यो गरिब गुरुबाहरूलाई पनि 6जनाको पनि चाहिँ रकम चाहिँ तपाईँको चाहिँ दसैँ अगाडि नै पाओस् होइन। यो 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 चाहिँ तपाईँले चाहिँ कार्यान्वयन गरिदिनु हुन म प्रमुख प्रशासकज्यू र मेयरज्यूलाई म अनुरोध गर्न चाहन्छु।
मैले यहाँलाई यो विषयमा एउटा प्रश्न गरेँ, यहाँलाई मैले यो विषयमा एउटा प्रश्न पनि गरेँ अध्यक्षज्यू, ध्यानाकर्षण गराइराख्नु भएको छ।
अरू मैले कुरो राखिनँ। हजुर, 2 वर्ष भइसक्यो।
यसलाई हामीले निर्णय त उहिले गरेको यो होइन, के भएर चाहिँ नि तपाईँको कार्यान्वयनमा गएन, यो कर्मचारीलाई पनि सोध्नुपर्छ हामीले। अर्को कुरा जस्तै अब तपाईँको अहिले प्रस्ताव आयो 5 लाख रुपियाँ दिने भनेर होइन है, ती अब 6 जना कर्मचारी छन्, 6 जनालाई नै 5-5 लाख दिने कि कस्तो के?
ज्यू ज्यू। होइन, 5 लाख रुपियाँमा तपाईँको चाहिँ कति वर्ष, जस्तो 10 वर्ष चाहिँ राजा दाई बसेको छ भने 1 महिनाको दरले, 2 वर्ष बसेको छ भने 2 महिनाको चाहिँ कति कति वर्ष बसेको छ त्यो हिसाब किताबले चाहिँ एउटा चाहिँ उसलाई चाहिँ त्यो बजेटलाई चाहिँ कार्यान्वयन गरिदिँदाखेरि चाहिँ राम्रो हुन्छ। सबैलाई 5-5 लाख दिन सक्ने हैसियत छ भने दिँदा भयो, त्यो झन् राम्रो। तर त्यो चाहिँ अलि मिल्दैन होला।
अच्छा, एक महिनाको दिनुपर्ने भन्ने चिज यसमा त अहिले नयाँ कानुन पनि आएको छ होला, नयाँ के अरे निर्देशन पनि आएको छ।
जस्तो 10 वर्ष 10 वर्ष चाहिँ उसले 10 वर्ष गर्छ भने
10 वर्ष गर्नेले 10 महिनाको पायो।
मैले बुझिसकेँ,
10 महिनाको दिने, 5 वर्षको बसेको छ भने 5 महिनाको दिने।
सर, अर्को दाइले बारम्बार भनिरहेछ कार्यपालिका बैठकमा। र अर्को कुरा पनि के हो भन्नाले नगर प्रहरी हाम्रो विष्णु कोइरालाको लागि पनि हामीले एउटा समिति गठन गरेका छौँ, त्यो कर्मचारी होइन। तपाईँले त्यो कुरा चाहिँ यहाँ भन्नुपर्छ, किनभने बारम्बार हामीले गरिरहेको छौँ।
बिर्सिरहेछ कि
अब यो 4 वर्ष हुन आँट्यो, त्यो भएको नाताले चाहिँ उहाँहरूलाई पनि यसो हुन्छ नि, दसैँ तिहार आउन आँटेको चाडबाड आउन विष्णु कोइरालालाई पनि समिति भन्नुहुन्छ।
उहाँहरूले पाउनु पर्ने कोइरालाको अलिकति एडजस्ट गरिदिउँ न यसलाई, सर
मिलाउँदा मिलाइदिउँ
यो त हामीले निर्णय पहिला नै गरिसकेका
मिलाइदिनुहोस्।
काममा यो
हो। अब यसलाई कार्यान्वयन
हजुरले नै मिलाइदिनुहोस्,
अड्काएर अड्काएर के दुःख दिइरहनु पर्छ
गर्ने
मेयरज्यूले नै मिलाउनुहोस् प्रमुख प्रशासक।
गर्ने कुरा
सर, अस्ति त्यो लेखियो होइन त्यहाँ निर्णयमा?
पढौँ न, पढौँ न। यति कुरो अड्केको छ कि राखिदिएको।
झिना मसिना अड्काएर किन ल्याङल्याङ भइराख्नु होइन।
ल मैले 2 नम्बरको एजेन्डामा के अरे के के निर्णयहरू भए भन्ने कुरा चाहिँ पढेर सुनाउनको लागि म
धन्यवाद नगर प्रमुखज्यू, यहाँको अनुमतिले म वाचन गर्न गइरहेको छु। 1 नम्बरमा चाहिँ गणपूरक सम्बन्धमा थियो, 2मा शोक प्रस्ताव पारित गर्ने सम्बन्धमा, 3मा अघिल्लो कार्यपालिका बैठकको समीक्षा सम्बन्धमा थियो भने 4मा नीति तथा कार्यक्रम बजेट पास गर्ने सम्बन्धमा छ। यस 4 नम्बरमा चाहिँ आब 2082-83 को लागि विभिन्न मितिहरूमा बसेका कार्यपालिका बैठकमा विस्तृत छलफल भएको वार्षिक नीति कार्यक्रम अनुमोदन गर्ने साथै आब 2082-83 को लागि यस उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरू तथा वडा कार्यालयहरूले तयार गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल बहस गरिएको सिफारिसका आधारमा यस आब 2082-83 को बजेट पास गर्ने निर्णय गरियो तथा शिक्षा, युवा तथा खेलकुद महाशाखाबाट आब 2082-83 को बजेटमा थप गर्नुपर्ने दायित्वहरू 49,65,173 मेयर उपमेयर कोषबाट आधा आधा हुने गरी उपलब्ध गराउने निर्णय गरियो। यसमा यो भयो। त्यसरी 5मा आर्थिक विधेयक 2082 र विनियोजन विधेयक 2082 सम्बन्धमा आर्थिक विधेयक 2082 सम्बन्धमा चाहिँ यस आब 2082-83 को लागि यस उपमहानगरपालिका क्षेत्रमा लागू हुने कर तथा गैरकरको दर र राजस्व नीति सम्बन्धमा प्रस्तावित नीतिगत सुधार विषयमा राजस्व परामर्श समिति र स्रोत अनुमान समिति, स्रोत अनुमान तथा सीमा निर्धारण समितिको बैठकबाट भएको सिफारिसमा संशोधनसहित पेश भएको आर्थिक विधेयक 2082 स्वीकृत गर्ने निर्णय गरियो। साथै स्वीकृत आर्थिक विधेयक आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो भन्ने गरेको छ। त्यसैगरी विनियोजन विधेयक 2082मा आगामी आब 2082-83 का लागि यस उपमहानगरपालिकाको अनुमानित व्यय विवरण सहित विनियोजन विधेयक 2082 तयारीको लागि विभिन्न वडाहरू र विषयगत शाखाबाट बजेट खर्च तथा योजना क्रियाकलापगत प्रविष्टि गरिएको विनियोजन विधेयक 2082 स्वीकृत गर्ने निर्णय गरियो। साथै स्वीकृत विनियोजन विधेयक आगामी नगरसभामा पेश गर्ने निर्णय गरियो। त्यसैगरी 6 नम्बरमा सडक पूर्वाधार, सडक उपयोग तथा शुल्क, कबाडी, जडीबुटी तथा जीवजन्तु कर उठाउने सम्बन्धमा यस कार्यालयले सङ्कलन गर्ने पूर्वाधार उपयोग सेवा शुल्क र कबाडी जडीबुटी तथा जीवजन्तु कर ठेक्का प्रक्रियामा रहेको र ठेक्का लाग्नलाई लगभग 2 महिनाको समय लाग्ने भएको हुँदा सो अवधिको राजस्व गुम्न नदिन गत आब 2081-82 का सम्बन्धित कर तथा शुल्कका ठेकदारलाई नै हाल कायम गरिएको न्यूनतम कबुल अङ्कको दामाशयले हुने दैनिक रकमको आधारमा राजस्व दाखिला गर्ने गरी शुल्क सङ्कलनका लागि ठेक्का दिने निर्णय गरियो भन्ने छ। त्यसरी 7 नम्बरमा न्यायिक समिति र सार्वजनिक लेखा समितिको प्रतिवेदन सम्बन्धमा यो उपमहानगरपालिकाको न्यायिक समितिको आबद्ध 2081-82 को गरेको काम समावेश गरी तयार गरिएको प्रगति प्रतिवेदन विस्तृत छलफल तथा स्वीकृतिका लागि आगामी कार्यपालिका बैठकमा पेश गर्ने निर्णय गरियो। त्यसैगरी खमा यस उपमहानगरपालिकाको सार्वजनिक लेखा समितिको आब 2081-82मा गरेका कामहरू समावेश गरी तयार पारिएको प्रतिवेदन विस्तृत छलफल गरी स्वीकृतिका लागि आगामी कार्यपालिका बैठकमा पेश गर्ने भनेर आज पेश गरिएको छ। त्यसै गरी 17औं नगरसभाको अधिवेशन तोक्ने सम्बन्धमा यो आज तोकिएको थियो, भइसकेको छ। कर्मचारी सङ्गठन संरचना यसको पनि हामीले आज छलफल गर्ने भनेर भनेका छौँ। त्यसै गरी विधिमा अधिवक्ताको अनुमति पत्र सिफारिस सम्बन्धमा भनेर हामीले धरान उपमहानगरपालिकामा कार्यरत कर्मचारी सुशीला अधिकारी प्रसाईको अधिकृत आठौँलाई चाहिँ नेपाल कानुन व्यवसाय परिषदको 31औं अधिवक्ता लाइसेन्स अनुमति प्राप्त गर्नका लागि सिफारिस गर्ने निर्णय गरेका थियौँ। त्यसै गरी त्यसको खमा आब 2082-83 को बजेट कार्यान्वयन गर्ने सम्बन्धमा छ। त्यसमा चाहिँ मिति 2082 3 महिना 5 महिना 20 गतेको कार्यपालिका बैठकको निर्णय अनुसार पुँजीगत तर्फको 10% घटाएर बाँकी आब 2082-83 को रातो किताबमा भएका सम्पूर्ण बजेट तथा कार्यक्रमको कार्यान्वयन गर्ने क्रममा रकम अपुग भएमा आगामी आबमा दायित्व सर्ने गरी बजेट तथा कार्यक्रमको कार्यान्वयन गर्ने गरी निर्णय गरियो भन्ने छ। अर्को चाहिँ आर्थिक सहयोग सम्बन्धमा अन्तिम छ। यसमा 2082 भाद्र 23 र 24 गते जेनजी पुस्ताद्वारा भएको प्रदर्शन क्रममा शहादत प्राप्त गर्नुहुने धरान उपमहानगरपालिका वडा नम्बर 5 निवासी शहीद साजन लेभाङ राईको परिवारमा रहेको दुई नाबालक छोराहरूको पठन पाठन तथा जीविकोपार्जनको लागि राहत स्वरूप आर्थिक सहयोग रु 5 लाख 800 रुपियाँ 5 लाख पठन पाठन र 800 रुपियाँ 5 लाख सहयोग गरी शहीद राजन लेभाङ राईको नाममा एक अक्षय कोष खडा गरिदिने निर्णय गरियो। यति, धन्यवाद।
अनि खोइ त अरू आएन त। अरू चाहिँ तपाईँको के अरे घटनाको विवरणको बारेमा उपमेयर साहबले पनि चाहिँ राख्नुभयो, त्यो लिखितै तपाईँहरू के अरे चाहिँ गर्नुपर्छ, दुःख व्यक्त गर्नुपर्छ भनेको त्यो पनि आएन। त्यसपछि यहाँको क्षतिको विवरण के कति भएको छ त्यो टिप्नुपर्छ भनेको थियो, त्यो पनि आएन। यो चाहिँ के हो? यो हलले पास गरेको कुरो तपाईँहरू नलेख्ने? उपमेयर साहबले स्वयं त्यतिखेर चाहिँ गरेर चाहिँ गडगडाएर तालिका साथ चाहिँ यो घटनाको दुःख व्यक्त गर्ने भनेपछि लेख्नु पर्दैन?
त्यो लेखा छैन।
शोक प्रस्ताव पारित गर्ने भयो।
शोक दुःख व्यक्त।
त्यहाँ स्वयं चाहिँ कार्यपालिका सदस्यको पनि तोडफोड भएको छ भनेर हामीले त्यत्रो चाहिँ उपमेयर साहब सहित चाहिँ हामीले भनेको कुरा चाहिँ लेख्नुपर्छ भन्दाखेरि चाहिँ
त्यसको चाहिँ विवरण के लेख्नुपर्ने?
विवरण त नगरपालिकाले एउटा बनाउनु पर्यो नि त। क्षतिको विवरण उठाउनलाई चाहिँ एउटा कार्य समिति बनाउनु पर्ने, एउटा समिति बनाएर खटाउनु पर्ने हो कि?
लेखौँ, त्यो पनि लेखौँ।
जेनजीको आन्दोलनपछि चाहिँ घुसपेट भएर चाहिँ यत्रो क्षति भएको छ, स्थानीय सरकार हैसियतले चाहिँ त्यसको विवरण लिनु पर्दैन र जुन घटना घटाएको छ त्यसको दुःख व्यक्त गर्छ यो कार्यपालिका बैठकले।
विवरण चाहिँ हामीले उठाउने हो कि विवरण चाहिँ नगरपालिकाले उठाउने कि कसले उठाउने?
यसलाई नि अलिकति बेस
आजकोमा
मलाई कस्तो लाग्छ भने नि, त्यो अस्ति जेनजी आन्दोलन समाप्त भइसकेपछि, सकिसकेपछि, जेनजीले हाम्रो आन्दोलन सकिसक्यो भनिसकेपछि मान्छेको घरहरू छानी छानी आक्रमण भएको छ। 4जना मान्छे जलेर मरेको छ भाटभटेनीमा। आज दसैँको मुखमा 300 मान्छेले काम नपाइरहेको अवस्था छ। कार्यपालिका सदस्यले नै त्यसको शिकार भइराखेको अवस्था छ र पनि त्यो जघन्य अपराधप्रति खेद व्यक्त गर्नेको कुराहरू भनेका कुराहरू त्यहाँ किन टिपोट हुँदैन, लेखिँदैन? लेखिनु पर्यो त्यो कुरा।
के लेख्नुपर्ने हो त्यो भन्नु न त त्यहाँ।
होइन, त्यो जुन घटना भयो त्यो
छलफल भयो होइन, गजङ गजङ भयो, अब त्यो हामीले जस्तै क्षतिको विवरण टिपोट गर्ने भनेर निर्णय गरेर हामी त्यो सम्बन्धित निकाय हो कि होइन, होइन त्यो त बा प्रहरीले पो गर्ने हो कि भन्ने पनि छ।
घटनाप्रति खेद व्यक्त गर्दछौँ
तपाईँ हामीले गर्ने हो कि फेरि हाम्रो योजनामा शाखा गएर कुदेर होइन यति यति
त्यसमा त प्रहरीले गरेको छ, सबैतिर गएर प्रहरीले गरेको छ होइन, तर त्यो घटना जुन भयो आन्दोलन स्थगित भइसकेपछि त्यसप्रति चाहिँ खेद व्यक्त चाहिँ हुनु पर्यो क्या।
होइन।
त्यो घटनाप्रति दुःख व्यक्त गर्दा
त्यो त त्यो त लेख्नु विवरण
त्यो निर्णय आजै आजको निर्णय
यो कार्यपालिकाबाट तपाईँको चाहिँ के अरे चाहिँ उपप्रमुखज्यू यसको अनुगमन हुनुहुन्छ, तपाईँको क्षतिको विवरण मलाई चाहिँ कार्यपालिका बैठकले निर्णय गर्न सक्दैन, अनुगमन गर्ने भनेर गर्न सकिँदैन।
क्षति भएको ठाउँहरू
स्थानीय सरकार भनेर अरू बेला त खोज्छौँ त हामी हामी पनि स्थानीय सरकार हौँ, हामी चाहिँ स्थानीय सरकार भएपछि स्थानीय भित्र परेको विपदमा चाहिँ हामीले अहिले गृह मन्त्रालय मात्रै के भन्ने पन्छिन पाइन्छ?
क्षतिको विवरण गर्नका लागि चाहिँ हाम्रो उहाँले होइन एउटा कुरा है ए अध्यक्षज्यू, अब यहाँले कुरा त राख्नुभयो राम्रो होइन। अब यहाँ के अरे त्यो जस्तै क्षतिको विवरण त्यो मुचुल्का उठाउने निकाय नगरपालिका हो या गृह प्रशासन अन्तर्गतको प्रहरी हो या को हो भन्ने कुरा पनि अलिक गिल्लबन्द छ होइन।
मेयर साहब, यो मुचुल्का उठाउने सम्बन्धमा त मेरा वार्डमा भने मेरै मैले नै हो, अधिकार मेरो हो, वार्डभित्र भएको कुरा। सम्बन्धित वार्डको वडा सचिवलाई लिएर गएर तपाईँको सर्जन मुचुल्का उठाएर क्षतिको विवरण उठाइन्छ भनेपछि धरान उपमहानगरपालिकाभित्र कार्यपालिकाको सदस्यलाई चाहिँ भएको छेद विच्छेदको कुरामा चाहिँ हामी अनुगमन गरौँ, त्यसपछि विवरण निकालौँ भन्दा अहिले गृह प्रशासन देखाउनु पर्ने आवश्यकता देख्दिनँ म चाहिँ, स्पष्ट कुरो।
ठिक छ, तपाईँहरूले भन्नुभयो कि अब यो क्षतिको अहिले अहिले अहिले
त्यो लिनु सकिन्छ, अहिले गरेको डाटा लिनु सकिन्छ।
कता कता भण्डार
एउटै
प्रहरीले त एउटा
बनेको
गरिसकेपछि
ठिक छ।
यसो गर्दा के हुन्छ,
उपमेयरज्यूको
एउटा समिति बनाऊ,
समिति, एउटा समिति
3 सदस्यीय,
3 सदस्य बनाऊ होइन।
उपमेयरज्यूको संयोजकत्वमा दुईजना अरू तपाईँहरूले नै यहाँ चुज गर्नुहोस् अनि अब गरौँ न त, के छ र कता कता
अब
एउटा हाम्रो सदस्य सिर्जनालाई राख्नु न कार्यपालिका
मलाई नराख्नु, मलाई नराख्नु, उहाँलाई राख्ने होइन।
उहाँ
आफै हो।
उहाँ पीडित हो, किन उहाँलाई राख्ने?
अनि हाम्रो इन्जिनियरिङ महाशाखाको
हामीले आशा गरेको थियौँ आइहाल्छ कि
त्यो चाहिँ आजको विविधमा राखौँ, आजको विविधमा राखौँ,
13
आजको बैठकको विविधमा राखौँ।
मेयरका सहयात्रीको घरमा तोडफोड क्षतिग्रस्त हुँदा कमसेकम दुःख व्यक्त गर्नु पनि हामीलाई सदस्य किन मेयर त
होइन, दुःख व्यक्त त गरिरहेको छ। सम्पूर्ण देशमा भएको होइन, देशमा भएको हत्या हिंसा होइन, देशमा भएको हत्या हिंसा, यो अराजकता, यसको विरुद्धमा हामीले चाहिँ नि होइन भन्नुपर्ने भनिसकेको छ, दुःख व्यक्त गरेको छ त।
एउटै कुरो
कतिचोटि गर्ने दुःख व्यक्त गर्ने, नत्र फेरि
नेत्रजी र
3 र 13
3 र 13 को हुन्छ। प्रशासन महाशाखाले हाम्रो यहाँ
तपाईँले अगाडि गरिदिनुहोस्।
प्रशासन महाशाखा हुन्छ, हामी चारजना हुन्छ।
सोधेर
त्यही गरौँ त। अब हामी इलाका प्रहरी कार्यालय अथवा गृह प्रशासनलाई समन्वय गरेर हाम्रो नगर कार्यपालिकाको चाहिँ उपप्रमुख, 13को अध्यक्षज्यू, 3को अध्यक्षज्यू र प्रशासनमा
अनि सिडिओ कार्यालयबाट पनि केही लिनु पर्ला।
सावित्राजी 5जना हुनुहुन्छ।
सिडिओ कार्यालयबाट पनि केही सल्लाहहरू
समन्वय
यो
सावित्राजीलाई प्राविधिक सुरजजीलाई राख्नु,
आजको विविधमा त्यो निर्णय गरौँ। है ल, अब 2 नम्बरमा भयो, अब 3 नम्बरमा जाउँ है त। 3 नम्बरको प्रतिवेदन यहाँले हेर्नु होला, त्यसलाई पास गरिहाल्नु होला होइन। के छ र के छ?
अलिक सुझाव छ हजुर, त्यो प्रस्ताव यो निकै राम्रो आयो कि ढिलो भइसक्यो, बनाइ बनेको।
अब अर्को
यो 3 नम्बरमा सुझाव राख्न मैले अनुमति चाहेँ, पासै गर्ने हो। छुटेको कुरालाई म त्यहाँ बैठकको अध्यक्षता गर्ने नगर प्रमुखज्यू, बाँकी तह तत्काल कार्यालय मान्य नगर प्रमुखज्यू, हार्दिक नमस्कार छ। मैले यो महत्त्वपूर्ण एजेन्डामा बसेको छु। सबैजनाले बोलेका महत्त्वपूर्णै हो। आफूलाई लागेको बोल्दाखेरि एकदम आनन्दै लाग्छ, सबै दस्तावेजमा हुनु पनि पर्छ। तर यो प्रतिवेदन त्यत्तिकै गुरुङ गुरुङ गर्दा हामीले यत्रो ठुलो दिएको छ। धरान उपमहानगरपालिकालाई सञ्चालन गरेको सन्दर्भमा एक वर्षको प्रतिवेदन आएको छ। अनि यो प्रदेश सरकारसँग जोडिएको ऐनसँग पनि सम्बन्ध हामी सङ्घ प्रदेशसँग जोडिएर स्थानीय तह सरकारसँग जोडिएर त्यति कुरा हामीले ज्ञान दिनुपर्छ। ट्याक्कै बस्ने, कुरा राख्ने, जाने गरियो भने कहाँ खाल्डामा फस्दैछ। अब एउटा बजेट बनाउँछौँ, त्यो बजेट बनाउँदा जवाबदेही मेयरको मात्रै होइन, हामी सबैको जवाबदेही हो। हामी कहाँ फस्दैछौँ?
हाम्रो कमी कहाँ हुँदैछ भन्ने तर्फ पनि उनी आउनुपर्छ भन्ने कुरा यहाँहरू मैले आफैलाई पनि मेरो लागि सुझाव दिँदै यो प्रतिवेदन पास त गर्नुपर्छ। एउटा प्रदेश सरकार संविधान ऐन अनुसार प्रदेश सरकारले बनाएको ऐनमा अर्थ तथा यो प्रमुख प्रशासकज्यू यता तपाईँले हेर्नु पर्यो, प्रदेश सरकारले बनाएको अर्थ तथा सार्वजनिक लेखा समिति भनेर जुन ऐन छ त्यहाँ टेकेर बनाएको ऐन त्यो किन समितिले बनाएको लामो समय खर्च गरेर प्रतिवेदन दिएको छ।
क्षति विवरण सङ्कलन
सबै म भन्दैन, यहाँ सबैले हेर्नुपर्छ। घरमा पोको परेर आएको थियो, अलिकति ल्यायो, यसो गर्दाखेरि कहाँ छुट छ। न्यायिक समितिले ल्याएको प्रतिवेदन ठिक छ, जे भएको त राम्रै छ। अन्तिममा न्यायिक समितिको जिम्माको प्रमुख नगर प्रमुख उपप्रमुखज्यूले ल्याउनु भएको छ, त्यो सुझाव यो गरिनेछ भन्ने कुरा ठिक छ। तर योभन्दा अघिल्लोपल्ट न्यायिक समितिका समितिले गरेको निर्णयहरू अपूर्ण कहाँ कहाँ छ, त्यसलाई कहाँ कहाँ सुधार्दै जाने त्यो नीति कार्यक्रम अध्ययन गरेर पनि ल्याउनु हुन अर्को अन्तिम हाम्रो बजेटमा मेरो सुझाव हो, अहिले होइन। र मैले जे गरेँ अहिले म हुँ भनेर जाँदाखेरि अगाडि कुरा छुट्दाखेरि त्यसको भोलि परिणाम कसले पाउने भन्दा हामीले नै पाउने हो। त्यसो हुँदा यो सुझाव मेरो, म यो अघिल्लो पल्ट 5 वर्ष यो अर्थ तथा सार्वजनिक लेखा समितिको अध्यक्ष रहँदाखेरि हामीले जिरोदेखि एउटा काम गरेका छौँ, हामी सबैले हो। त्यसो हुँदा अहिले यहाँ आएका कुरा मसिनो ढङ्गले आएको छ। यो नगर प्रमुखज्यूलाई सचिवालयमा अलि अगाडि जानु पर्थ्यो, गयो गएन, नगर प्रमुखज्यू आफै व्यस्त हुनुहुन्छ। तर सचिवालयले चलाक भएर अनि नगर प्रमुखज्यूलाई धरानको मुटु आर्थिक चाहिँ नि बनाउँदा 2 अरब 20 करोड बनाइयो, 1 अरब 89 करोड छलाङ मार्ने क्रममा जाने, अनि हामी कहाँ कहाँ छुट्दैछौँ, हामी के केमा जाँदैछौँ, हाम्रो कर्मचारीको बजेटहरू कहाँ कहाँ बेरोजगार हुँदैछ, सबै यहाँ आएको देखिन्छ। वडाको बजेटहरू के हुँदैछ, अनि यो अहिले कर्मचारी सङ्गठन संरचनाको कुराहरू आए, यहाँ के छुटेको छन्, त्यो प्रमुख प्रशासकज्यूको जिम्मा रहने कुरा हुन्छ। त्यसो हुँदा कार्यकारी नगर प्रमुखज्यू अरू कुरा आइहाल्यो, तर यसलाई बैठक बोलाउने, बैठक सञ्चालन गर्ने, चिठी मात्रै पत्रचार गर्ने मात्रै काम प्रशासन महाशाखा प्रमुखको होइन। बैठक बोलाउनु पूर्व अगाडि यो अध्ययन गराउनु नगर प्रमुखज्यूको ध्यान जानुपर्छ, अनि प्रमुख प्रशासकसँग सल्लाह हुनुपर्छ। बैठक बोलाउने, पास गर्ने, जाने गर्ने हो भने हिँड्दैछ, प्रलय मेट्दैछ। हामी सबै नगर प्रमुखज्यूले मात्रै गाली गर्ने काम होइन, हाम्रो कर्तव्य यहाँ कमजोरी कहाँ छ। त्यसो हुँदा म सबैमा गइनँ। यहाँ एउटै मात्रै जब 41 अरब 41 करोड 96 लाख रुपियाँ टोटल घाटा बजेट अगाडि बढेको छ, यसको चाहिँ नि प्रगति राम्रै छ, गत सालभन्दा घटेकै छ। तर मात्र एउटा यो कर्मचारी सङ्गठन संरचनासँग जोडिएको कुरामा चाहिँ यहाँ धरान उपमहानगरपालिकामा जेल्लादारीमा रहेका कर्मचारीहरूको पैसा बेरोजु निक्लेको छ। त्यो बेरोजु नगर प्रमुखज्यूलाई थाहा छ छैन, त्यो बेरोजु प्रमुख प्रशासकज्यूलाई थाहा छ कि छैन, त्यो बेरोजु उपमेयरलाई थाहा छ, उपमेयरले खालि त्यहाँ बसेर मेरो यो मात्रै काम मात्रै भन्ने हो कि जवाब दियो। यो बेरोजु कर्मचारी चाहिँ तर्फ धरान उपमहानगरपालिकाले जरादारीमा काम गरेको कर्मचारीले खाएको तलब बेरोजु निक्लिँदाखेरि कमजोरी कसको हुन्छ? भोलि असुल कसले गराउँछ? कानुन हो, कानुनी राज्य हो। त्यसो हुँदा हाम्रो कार्यकालमा भएका क्रियाकलापहरू हामी जवाबदेही हुनुपर्छ। मेरो वडा बेरोजु छैन भन्ने होइन। यहाँ आएर भत्ता खाने, बैठकमा बस्ने, छलफल गर्ने, आफू मात्रै पेस गर्ने, तर धरान कहाँ पुग्दैछ, के हुँदैछ भन्दा अब हाम्रो 18 महिना पछाडि सकिन्छ, त्यो पछाडि अर्को टिम आउँछ, ऊ अझै म्याच्योर टिम आउन सक्छ त्यतिखेर। अनि यो सब नीति कार्यक्रम छ छैन, पास भयो भने कुन कुन भए, किन गरिएनन् र यो किन भयो भन्ने कुरा पल्टाउँदाखेरि जवाबदेही को हुने भन्दा हामी सबै हो। यो कमी कमजोरीलाई सुधार्दै जाने गरी अर्को बजेटमा मेरो एउटा सुझाव छ। र अर्को चाहिँ वडागत कर्मचारीमा 1 करोड 63 लाखभन्दा बढी बेरोजु निकालेको छ, असुल गर्नुपर्ने। हामीले ऐनगत सङ्गठन संरचना कर्मचारीको चाहिँ 3 सदस्य बनायौँ। अनि त्यसले कर्मचारीको संरचना बनाउँदाखेरि जम्मै स्थानीय सरकार हो, यो सरकारको चाहिँ धरान उपमहानगरपालिका सरकारको 10वटा सङ्गठन संरचना छ, महाशाखाहरू 10वटा महाशाखामा वडा चाहिँ देखिँदैन, नदेखियोस्। अहिले 27 करोड बजेट चाहिँ उठिया छ यो साल आम्दानी। अनि त्यहाँ 22 नम्बर शाखा र 21 नम्बर शाखाले कति पैसा उठाएको छ हेर्नु पऱ्यो नि। अनि वडाको पैसाहरू खोती आएका छन्, यी पैसा चाहिँ वडामा गएको सङ्गठन संरचना अस्ति मात्रै भर्खर प्रमुख प्रशासनको चिठीमा के आएको छ भने वडा कर्मचारी कति हुन्, कुन कुन प्रकृतिका छ, त्यो खालको अघिल्लो कार्यकालमा एकपटक गरियो। जब गणेश खतिवडा प्रमुख प्रशासन हुँदाखेरि, के अरे प्रशासन शाखा प्रमुख हुँदाखेरि त्यसको बुक ठुलै बन्यो, त्यो कहाँ गएर कुन कोषालय कहाँ लगेको थाहा छैन। अब अहिले फेरि अहिले आएर प्रदेश सरकारसँग सुझाव यहाँ आएको छ, सुझाव प्रतिवेदनमा यहाँका वडाका कर्मचारीहरूलाई पनि प्रदेश सरकारसँग संरचनामा प्रदेश सरकारको चाहिँ स्वीकृति लिने गरी कर्मचारीको सङ्गठन संरचना तयार गरेर अनि त्यसलाई सङ्गठन बेरोजगार नहुने कि भन्ने कुरा सुझाव आएको छ। यो चाहिँ प्रमुख प्रशासकज्यूले यसलाई मसिनो ढङ्गले अध्ययन गरेर काम चाहिँ गर्ने वडाका सहायक जिल्लादारीहरूले कर त्यहाँबाट उठ्ने, अनि वडामा चाहिँ के भने एउटा अतिथि जाने, एउटा सहायक चाहिँ सहायकहरू जाने, अनि एउटा करको जाने, अनि बाँकी दुई चारजना जम्मा 7 जना कर्मचारी जान्छ। यहाँबाट चाहिने जनशक्ति 11 जना 10 जना चाहिन्छ। काम गर्ने त्यहाँका जग्गादारीसँग तपाईँ अनुगमन गर्नुभयो कर्मचारी साथीहरू सरहरूले, नगर प्रमुख उपप्रमुखलाई हामी दोष दिनु हुँदैन। हामीले गरेको कामहरूमा त्यहाँ कर्मचारी सुतेका छन् कि हाम्रा कर्मचारी त्यहाँ कति दिन कुन विषयमा काम गरेका छन् त्यो त हेर्नु पऱ्यो नि। अनि जहिले पनि नगर प्रमुखलाई गाली गर्ने अनि उपप्रमुखलाई गाली गर्ने भन्दा कर्मचारीको जिम्मा के त? त्यसो हुँदा वडा वडामा 20वटा वडालाई अनुगमन गरेर कर्मचारी किन यति बढी लाग्यो, बढी लाग्यो भने बढी लाग्यो, ठिक छ भने यिनीहरू ठिक छ भने त्यसलाई अस्ति पठाएको संरचना खै यहाँ त टक्क जे छ स्वायत्त शासन ऐन 2055 आएका कर्मचारीहरू अनि पछि प्रदेश सरकारमा जनशक्ति कति चाहिने हो अरू बाँकी निकालेर पठाउँदा पनि हुने गर्ने नि, तर उनीबाट काम हुन्छ हुँदैन। त्यत्तिको कुरा त स्वायत्त शासन ऐन 2055मा नियुक्ति हुनुभएका यहाँ को को थियो के के थियो, तर यतिमै कर्मचारीको सङ्गठन गरेर पास गरेर जाने हो भने हामी वडा अध्यक्षहरूले कार्यकारी सदस्यले फर्केर हेर्नुपर्छ। हेर्नु यहाँ बकाइदा 1 करोड 63 लाखभन्दा बढी प्रदेश सरकारसँग यहाँको कर्मचारीहरू अभिलेखीकरण गरेर त्यहाँ पठाएर अनि मात्रै खर्च गर्न सकिने भनेपछि यत्तिकै यसो गर्दा हुन्छ? भोलि वडा अध्यक्ष हामी जाने बेलामा तिर्नुपर्छ पर्दैन कोही अनि त्यो कर्मचारीले काम गर्ने बेलामा काम गरे अनि उनीहरूलाई असुल गर्दा हामीले कतिसम्म त्यहाँनिर सम्मान पाउने हो। त्यसो हुँदा यो कर्मचारी सङ्गठन संरचना आज पास गर्न सकिँदैन। नगरपालिका यसलाई अर्को नगरसभामा अर्धवार्षिकमा सकौँ, यसलाई मध्ययन अध्ययन गरेर यहाँ चाहिँ नि अहिले वेद सर भर्खर आउनुभएको, उहाँ छैटौँ आउनुभयो, सातौँ आउनुभयो, अहिले आठौँ हुनुहुन्छ। उहाँ कर्मचारी उहाँ चाहिँ नि सङ्घीय सरकारको आउनुभयो, यहाँ स्थायी तपाईँ नियुक्ति हुनुभएको छ, काम गर्नुभएको छ, तर तपाईँसँग रहेको करार कर्मचारी साथी हो कि तपाईँले पनि भातै खानुहुन्छ, उनीहरू खानै खान्छ नि त, स्तरमा फरक भइदियो। उनीहरूले काम गर्ने अनि तपाईँले उनीहरूको मर्म नहेरिकन यत्तिकै हुन्छ भन्यो भने अरू निकालिदियो, नगर प्रमुखज्यूलाई इन्चार्ज गरेर निकालेर पठाइदिउँ सबै खेतवा। नगरपालिकाको यहाँ करार पनि सबै जेलादारीको बेरोजु निक्लेको त छ, यो त बेरोजु नै हो। अर्थ तथा सार्वजनिक समिति भनेको मजाक होइन नि, प्रदेश सरकारले बनाएको ऐन अनुसार हो, सबै बेरोजु निकालिदिन्छ भोलि। मलेकोले यहाँ टेकेर काम गर्ने, अनि खालि नगर प्रमुखलाई गाली गर्ने, काम बिगार्ने तल हामी कर्मचारी लाउने वडा अध्यक्षहरूले वडामा, अनि चाहिँ तथ्याङ्क नआउने, हिजो अस्ति पठाएको अभिलेख हो, सबै वडाबाट आएको अभिलेखको कहाँ छ खोइ? अस्ति भर्खर पठाएको त्यो देउनु पर्यो, त्यो ल्याएर आज अहिले आउँछ भने नगरसभामा लैजाउँ, होइन भने यत्तिकै नगर प्रमुखज्यूलाई आक्षेप आउने गरी हिलो छेपिने गरी अनि हामी हिलो खाने गरी यो पास गर्न सकिँदैन। त्यसैले मैले कर्मचारी सङ्गठन संरचना कुरा गरेँ र बेरोजूको सन्दर्भमा यो अर्थ तथा सार्वजनिक समितिको म सबै हेर्दिनँ हजुर। त्यो मिडियाले हेर्दाखेरि धरानको बेइज्जत हुने होला होइन, सुझाव हो, हाम्रो इज्जतै रहन्छ। काम गर्दै हिँड्दै जाँदा मैले पनि गल्ती गरेर हिँड्नु सक्छु, कहीँ टेक्दा तलमाथि होला, मै जान्ने हुँदिनँ। तर म जतिका मान्छे अहिले यो 9 वर्षको यात्रा हो धरान उपमहानगरपालिकामा क्याबिनेटमा बसेर काम गर्ने काममा म सिक्दैछु। अनि यहाँ अहिले आउनुहुने नयाँ चाहिँ वडा अध्यक्षज्यू, नयाँ मेयरज्यूहरूलाई भुलफडमा हालेर जान सकिन्छ हामी? मेरो काम के त, म त अलिकति चाहिँ वडा अध्यक्ष जिम्मा भए पनि अलिक अगाडि हामी टिममा 8-9 जना 10 जना छौँ, हाम्रो सुझाव लिनुपर्छ। सुझाव पुगेन, सुझाव लिनु सकिएन। अर्थ तथा सार्वजनिक लेखा समितिको नगरसभाबाट पास गरिने के कार्यपालिका नगरसभाबाट पास गरेको समिति हो, पावरफुल समिति हो।
यो समितिमा टेकेर मले बले भरे रुजु गर्ने हो। त्यसो हुँदा डाइरेक्ट नगर प्रमुखज्यूको पालामा यति करोड घाटा भएर जाँदाखेरि कसले गराएर त सबै महाशाखा प्रमुखज्यूको कमी कमजोरी र मेरो पनि कमी कमजोरी छ। त्यस कारणले यो मसिनो ढङ्गले हेर्नुपर्छ। स्याट्टै ल्यायो अनि नगर प्रमुखलाई दियो, अनिखेर नगर प्रमुखले कहिले हेरिसक्नुहुन्छ यो सबै कुरा धरानभरिको जिम्मा उहाँको हुन्छ। अनि उहाँलाई चाहिँ भोलि आक्षेप उहाँलाई आउँदाखेरि वडा कार्यालय पनि 1 करोड 63 लाख त हामी यो सालमा परे भयो, काम गरेका छन् 10 to 5 मर्ने गरी काम गरेका छन् कर्मचारीले, सुतेर तलब खाएको छैन। अनुगमन गर्नु पर्यो सरहरू, अनि होइन भने निकालिदिनु पर्यो, नत्र भने यो आक्षेप हाम्रो आउनु हुँदैन। मेरो यो दुईवटा प्रतिवेदनमाथि महत्त्वपूर्ण प्रतिवेदन हो। न्यायिक समिति ठिक छ, न्यायिक समितिलाई पनि मेरो सुझाव अर्कोपल्ट आउँदा अघिल्लो न्यायिक समितिले 5 वर्ष गरेको क्रियाकलापमा कुन कुन काम छुटेको थियो, काम कुन कुन वार्डमा न्यायिक समितिको मिलमेल केन्द्र लग्यो, कहाँ कहाँ लान तयार थियो, किन लगेनौँ, बजेट कति छ, किन पुगेन, त्यो त अर्कोपल्ट छलफल बहसका साथ पैसो पुगेन भने ल्याएर वडामा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार वडामा पनि न्यायिक के अरे मिलमेल केन्द्र लानुपर्छ। जस्तै 4 नम्बर 15 नम्बर लगेको छ अघिल्लो कार्यकालमा, अरू वार्डमा पनि लगेको छ, नपुग्छ भने त्यहाँ लानु, सबै शक्ति गाँठो पारेर आफू यहाँ बस्ने अनि तल न्याय सम्पादनमा चाहिँ नि कार्यपालिका न्यायपालिका व्यवस्थापिकाको सहितको अधिकार हुँदा न्यायपालिका चाहिँ तल खालि अदालतै मात्रै कुद्दा मान्छे कहाँ पुगे? एकात्मकालको अन्त्य हो, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युग हो, जेनजीको युग हो भनेर भन्ने जेनजीको युग, अनि व्यवहार चाहिँ हाम्रो पुरानो उहिले चाहिँ नि राणाकालीनको व्यवहार गरेर हुन्छ। त्यसो हुँदाखेरि मैले कुर्सीमा बस्दाखेरि, म वडा अध्यक्ष हुँदाखेरि मैले तल टोल विकास संस्थासँग समन्वय गरेर काम गर्दाखेरि मेरो काम देखिने हो। त्यो मूल्यमानबाट अगाडि बढिएन भने हामीले यस प्रतिवेदन ट्याक्क ल्यायो, अधिवेशनमा के नगरसभामा पास गर्यो अनि गराङगुडुङ गऱ्यो भने चाहिँ यो पल्टसम्म गरौँ होला हजुर न्यायिक समितिको चाहिँ, र यो अर्थ तथा लेखा समितिको पनि गरौँ होला। तर कर्मचारी सङ्गठन संरचनाको कुरा चाहिँ आज पास गरिँदैन, किनभने 1 करोड 63 लाख घाटा बजेट वडा अध्यक्षहरू के तपाईँहरू बेरोजु मान्नुहुन्छ?
मान्दैन।
अब मान्नुहुन्न भने भन्नु पर्यो। मैले त्यतिकै बोलेको छु नि, यहाँ हेर्नुहोस् तपाईँहरूको हातमा आएको छ। त्यसो हुँदाखेरि त्यो वडा कार्यालय बेरोजु हुँदाखेरि नगरपालिका बेरोजु हो। वडा चाहिँ के पाकिस्तानको वडा हो त? अनि यो 10वटा सङ्गठन संरचनाको नगरपालिकाको महाशाखा मात्रै ठिक, वडाको 20वटा वार्डको कर्मचारी बेठिक, पैसा चाहिँ वडाबाट स्वाट्टै आउने, 21 नम्बर वार्डबाट 22 लाख पैसा आएको छ, अनि 1 करोड 1 लाख कति हजार 22 नम्बर शाखाबाट आएको छ, अनि अरू बाँकी त वडाबाट गएको छ नि, पैसा त आएको छ। कर्मचारी कसले काम गर्यो? हामीले यहाँ बनाएको नीति अनुसार कर्मचारी कतिवटा पठाएको छौँ? एउटा खरदार माग्दाखेरि 6 महिना लाग्छ हामीलाई वडामा। अनि प्रमुख प्रशासनले कहाँ ल्याएर आउने? घरको मान्छे ल्याएर त हुँदैन, माथिबाटै कर्मचारी नदिने। त्यसो हुँदा आज हामीले ज्यालादारी कर्मचारी राखेर, करार होइन, ज्यालादारी कर्मचारी राखेर सिस्टममा हामीले करार नियुक्ति गर्दैछौँ ज्यालादारी भनेर, त्यो पनि दक्ष अदक्षको सिस्टम प्रक्रिया अनुसार काम गरिरहेका छौँ। आफै वडा अध्यक्षले त्यो पञ्चायतकाल जस्तो डटपेन चलाएर गरेका छैन, हामीले कानुन नियम नीतिभित्र रहेर काम गरेका छौँ। त्यसो गरेर काम गरेको कर्मचारी तलब खाएको 1 करोड 63 लाख बेरुजु निक्लिने गरी आज पास गर्नु हुँदैन, मैले कुरा राखेको।
यो विषयमा अरू के अरे अध्यक्षज्यूहरू यहाँ जति पनि हुनुहुन्छ उहाँ तपाईँहरूको के छ यो
हाम्रो त उहाँको कुरामा सहमत छु।
यसलाई पुनर्विचार गरेर अगाडि बढाउँदा राम्रो हुन्छ भन्ने आयो होइन?
त्यसै
हो त, एकदम राम्रो छ।
पुनर्विचार
पुनर्विचार गर्नु
त्यसै गरौँ त।
त्यसो गरौँ।
राम्रो के छ तपाईँको केही छ यसमा भन्नु? यो कर्मचारीसँग सम्बन्धित कुराहरू त्यति धेरै भनौँ।
थोरै मलाई धन्यवाद नगर प्रमुखज्यू, उपप्रमुखज्यू, प्रमुख प्रशासकज्यू र उपस्थित यस हलमा उपस्थित सम्पूर्ण अध्यक्षज्यूहरू, कार्यपालिका नमस्कार, फेरि पुनः यहाँलाई नमस्कार।
पुनर्विचार गर्ने पास
यो हाम्रो अहिलेको सङ्गठन संरचनाको कुरा आइरहँदाखेरि यसमा त्यति धेरै कुरा फेरबदल भएको छैन। खास गरिकन धरान नगर अस्पताल पनि स्थापना गर्नुपर्ने हुँदाखेरि नगर अस्पतालको दरबन्दी मात्रै यसमा थप गरिएको छ। अनि हाम्रो ल्याब अन्तर्गत एकजना थोरै असिस्टेन्ट्सको मात्रै थप गरिएको छ। अनि करारको कुरा जुन कुरा हाम्रो 15 नम्बरको अध्यक्षज्यूले उठाउनु भयो, त्यो स्थानीय सरकारी सेवा गठन तथा सञ्चालन ऐन 2080 को 8 को 18 अनुसार चाहिँ करारमा कर्मचारीहरू राख्न सक्ने व्यवस्था छ र त्यो अनुसार हामीले पास गरेर जुन कुरा चाहिँ बेरुजुमा पनि पहिला जस्तो अहिले जुन जति जति पनि हामीले करारमा विधिवत रूपमा चाहिँ नियुक्ति गरेका छौँ, उहाँहरूको जुन नगर प्रहरी, दमकल, सवारी चालकहरू उहाँहरूको हकमा बेरुजु त्यस्तो पहिला आयो भने पनि अब चाहिँ त्यो बेरुजु आउँदैन। अनि जति पनि हाम्रो पहिला करारमा कर्मचारी हुनुहुन्थ्यो उहाँहरूलाई हामीले कार्यक्रम अन्तर्गत पोहोर नै हामीले राखेका छौँ। कार्यक्रम अन्तर्गत राखिएका कर्मचारीहरूको पनि बेरुजु आउँदैन, त्यो आएको छैन। अब जेलाधारी अरू वार्डबाट राखेको हकमा अब त्यो प्रक्रिया नपुगेको भन्ने तरिकाले त्यहाँ के आएको होला सर, त्यसमा चाहिँ अब हामीले समेट्नुपर्ने कुराहरू छन्। तर यो दरबन्दी पोहोर चाहिँ हामीले निर्माण गर्दाखेरि थोरै के समस्या भयो भन्दाखेरि जस्तै हामीले यो पदहरू यो दरबन्दी सिर्जना गरेपछि पद दर्ता गर्नुपर्छ प्रदेशमा। पद दर्ता गर्नका लागि चाहिँ हामीले पोहोर चाहिँ 5औँ, 6औँ, 7औँ, 8औँ भनेर पास गऱ्यौँ। खासमा चाहिँ 5औँ, 6औँ, 7औँ, 8औँ, 9औँ, 10औँ भनेर राख्नुपर्ने रहेछ। त्यो अनुसार पास गर्नका लागि चाहिँ प्रदेशमा पठाउनु पर्ने रहेछ पद दर्ता गर्नका लागि। अनि त्यो पद दर्ता गर्ने प्रयोजनका लागि चाहिँ यो विशेष गरी यसपटक पास गर्नु परेको हो। यसमा थप गरेको भनेको एउटा चाहिँ धरान नगर अस्पतालमा आवश्यक पर्ने दरबन्दी मात्रै यसमा थप गरिएको छ, त्योभन्दा बाहेक थप गरिएको छैन। अब यो नहुँदाखेरि हामीले पद दर्ता मात्रै समस्या पर्छ कर्मचारीको हिसाबले, नगर अस्पतालमा दरबन्दी राख्ने हिसाबले चाहिँ यो आवश्यक हो र अन्य हिसाबले चाहिँ हामीले कुनै पनि फेरबदल चाहिँ धेरै गरेको छैनौँ। यसमा खास गरिकन अधिकृतको दरबन्दी धेरै थियो। नगर प्रमुखज्यू समेतको सल्लाहको आधारमा हामीले अधिकृतको दरबन्दीकोलाई चाहिँ घटाएर सहायकको दरबन्दी थोरै थपेको छ।
अनि म तपाईँलाई यो बुझाइदिएँ। अनि यसो मेरो सुझाव छ, यसो सुझाव सहज ढङ्गले उत्तर नदिनु होला।
हजुर हजुर हजुर।
गत सालको पनि स्मरण गर्नुपर्छ, फर्केर हेर्नुपर्छ। किन राई सर प्रमुख प्रशासकज्यू हुँदाखेरि प्रदेश सरकारले कर्मचारी व्यवस्थापन गर्न बनाएको ऐन 2080 आज निलम्बन जस्तै जस्तै मुद्दा परेको छ। त्यहाँ यो हुँदैन, त्यो हुँदैन, त्यो हुँदैन भएपछि त्यस अनुसार टेकेर हामी काम गऱ्यौँ। अहिले त्यो ऐन, त्यो चाहिँ ऐन निष्क्रिय छ, मुद्दा चलिरहेको छ। त्यसलाई टेकेर डराउने हाउगुजी बनाउनु हुँदैन। अब रह्यो कुरा के रह्यो भने जेलादारी कर्मचारीलाई मैले अघि भने दक्ष अदक्ष, यहाँ त कमसेकम वडाबाट अस्ति किन मागियो, चिठी पठाएर प्रत्येक साल मागिन्छ। वडामा रहेको कर्मचारीको सङ्ख्या कति, कुन कुन प्रकृतिका छन् भनेर हामीले पठाएका छौँ। पठाइसकेपछि तिनीहरूको पनि ल ठिक छ, यो सेतोमा ल्याउनु भएछ होइन, यो सेतोमा ल्याउनु भयो, त्यसलाई अलिकति चाहिँ नि यो सामाजिक भत्ता जस्तो हरियो हरियोमा ल्याउनु नि त। वडामा यति रहेछ भने हरियो खालको ल्याउनु भयो, मेयरज्यूलाई पनि थाहा हुन्छ, मेयरलाई पनि थाहा हुन्छ, अनि तपाईँलाई पनि थाहा हुनु पऱ्यो नि। वडामा हामीले पठाएका सेता खालका चाहिँ पेपरका कर्मचारी यति रहेछन्, अनि हरिया खालका चाहिँ यति रहेछ, देखाउनु पऱ्यो नि त्यो त। लो करार भएन, पहेँलो भएन अरे, सेतो अरिजिनल भइहाल्यो। हरिया चाहिँ त्यो जेलादारीको नाम नगरको पऱ्यो नि त सर। नगर तपाईँ नगरको चाहिँ प्रशासन महाशाखा प्रमुख हुन्छ, यहाँ 48जना कति कर्मचारीको नगरको बेरोजगारी जेलादारी किन निक्ल्यो? त्यसलाई पनि हरियोमा राख्नुहोस्। हरिया खालकालाई पनि नगर प्रमुखज्यूलाई दिनु पऱ्यो नि त। हरिया चाहिँ यस्तो है नगर प्रमुखज्यू भन्ने, आफू चाहिँ कुद्या कुद्या गरी चट्ट पर्ने, सेतामा परिहाल्ने, हरियामा चाहिँ नि फ्याँकिदिने, त्यो हरियामा निकाल्नु, हरियोमा निकालेर ल्याएर अहिले पुनः लगाउनुको अर्थ चाहिँ भनेको नगरसभामा जानुभन्दा हरियो ल्याउनु। तैँले तपाईँले खोज्नु पर्दैन, अहिले हामीले पठाएका छौँ अस्ति, छ कि छैन सर हाकिम साहब? खोज्नु पऱ्यो नि बत्ती बालेर, महाशाखा थन्किदिने। हामीले लेखेर पठाएको के, हाम्रो चाहिँ त्यो लेटर प्याड के पाकिस्तानको लेटर प्याड हो र नगरपालिकाको लेटर प्याड चलिरहेको छ। नेपालको संविधानले अहिले मार्ग प्रशस्त गरिरहेको छ, लेखेर पठाएको वडा अध्यक्षले सही गरेपछि अमेरिका जान हुने। तपाईँलाई प्रमुख प्रशासक अधिकृत र वेद सरलाई के तपाईँले सही गरेको मान्छे खोज्छ अहिले अमेरिका जाने? खोज्छ संविधानले? खोज्दैन। त्यसो हुँदा हरियोमा निकाल्ने, हाम्रो चित्त बुझोस् के, हाम्रा वडाका कर्मचारीले के भन्ने? हाम्रा वडा कर्मचारी खाएको चाहिँ बेर्जु निकालिदिने, अहिले यहाँ निक्लिसक्यो। अब नगरका पनि त जलाधारीको निकाल्ने, बेर्जु निकाल्ने सर, त्यस कारण यसमा बार्गेनिङ नगर्नुहोस् त, मेरो हात जोडे। अहिले हरियो।
ठिकै छ। अब यहाँ लामो लामो हामीले छलफल गऱ्यौँ र 3 नम्बरको एजेन्डालाई पास गरिदिनका लागि मैले अनुरोध गर्न चाहेँ। 3 नम्बर भनिरहेको छु मैले।
नगरपालिकालाई लागेको मुद्दाको सङ्ख्या।
र 4 नम्बरको ऊ चाहिँ होइन, तपाईँको 4 नम्बरको एजेन्डामा चाहिँ पुनर्विचार गर्ने भन्ने निर्णय गरौँ होइन त? त्यही हो।
हजुर, 4 नम्बर त्यही हो।
नगर अस्पतालको पनि
त्यो
साथै विविधमा आज विविधमा छ त्यो के अरे अघिको
पास त गर्नु पर्यो कि
सङ्गठन र
विविधमा
पास गर्ने कि नगर्ने?
कुन चाहिँ सङ्गठन संरचना पास गर्ने कि नगर्ने हो?
त्यो
त्यो हरियो ल्याएर राखेर पास गर्ने
के भनेको बुझिएन, हरियो भनेको
वडाको सेतोमा आयो, हरियो भनेको चाहिँ सबै सम्पूर्ण सेतोमै आउनु पऱ्यो।
कर्मचारीको आउनु भएन
यस्तो यस्तो
एकचोटि सुन्नु है त हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यूको कुरा।
त्यो बेरुजु चाहिँ किन आयो भन्दा नि, जस्तै हामीले कति कर्मचारी राखेका छौँ, तिनीहरूको चाहिँ कति राखेका छौँ, तिनीहरूको दरबन्दी स्वीकृत नभएको कारणले गर्दा बेरुजु आएको। त्यो चाहिँ हामीले चाहिँ स्थायी प्रकृतिका कर्मचारीको दरबन्दी, यो सङ्गठन संरचना, अस्थायी प्रकृतिका कर्मचारीको पनि अस्थायी दरबन्दी हरेक वर्ष स्वीकृत गर्नुपर्छ, होइन भने तलब खुवाउन पाइँदैन। जस्तै प्रदेश सरकारले पनि विभिन्न तालिम केन्द्रहरू कता कता ओखलढुङ्गा कता कता गरेको छ नि, हरेक वर्ष अस्थायी दरबन्दी स्वीकृत गर्छ। त्यो स्थायी होइन, फेरि अस्थायी त्यो दरबन्दीमा आउँदैन लोकसेवा। त्यसले गर्दा हामीले मैले भन्दैछु
यो धरानको सुन्नुहोस् तपाईँले भन्नुभएको कुरा
सिद्धान्तको कुरा हो।
धरानको कर्मचारीको दरबन्दी गर्ने भनेर नगर प्रमुखज्यूले पोहोर गर्नुभएको छ। पोहोरको हाकिम साहब सौरभ आउनुभयो, अहिले हजुर आउनु भएको छ। कर्मचारीको समस्या के हो? नगर प्रमुखहरू तपाईँ भलाकुसारी गर्नुपर्छ पर्दैन त अहिलेसम्म। अनि अहिले आएर हामी जवाब दिनु तपाईँले त्यो काम त तपाईँको काम हो नि त। हिजो हजुरले बिर्सिनु भयो, ढिलो गयो होला, तर आज दरबन्दी पेड गर्न जानको लागि हरियो सिग्नलको पेपर ल्याएर वडाका ज्यालादारीको
मैले तपाईँकै कुरामा आउँदैछु क्या।
हरियो भन्दा अस्थायी।
जस्तै हामीले जति पनि कर्मचारी राख्छौँ तिनीहरूको अस्थायी दरबन्दी स्वीकृत गर्नुपर्छ, त्योभन्दा बढी कर्मचारी राख्न पाइँदैन। हरेक वर्ष हामीले कति कस्ता किसिमका कर्मचारी राखेका छौँ, हरेक वर्ष साउनमा अस्थायी दरबन्दी स्वीकृत गरेपछि मात्रै अनि बेरुजु निकाल्दैन। त्यो बेरुजुको अर्थै त्यही हो, हामीले तलब खुवाउनै पाइँदैन। नभए हाकिम जसले तलब खुवाउँछ, यहाँ कानुनमा के छ, जसले तलब खुवाउँछ उसैबाट असुल पर्छ
त्यो त मैले भनिसकेको छु, हामी बच्चा होइन नि त।
होइन? त्यसले गर्दा अब यो यस्तो चाहिँ अब यो सम्मानित बैठक समक्ष हाम्रा पालिकामा कहाँ कहाँ कस्ता कस्ता दरबन्दी छन् तिनीहरूको अस्थायी दरबन्दी संरचना पनि पास गर्नुपर्छ।
हो, त्यसलाई त आएकै छ, त्यसलाई ल्याउनु, हरियो पेपर ल्याउनुहोस् न आज।
सर, म एउटा कुरा राख्नु पर्छ सर। यहाँ एउटा यो बुँदा नम्बर 17 ज्यालादारी कर्मचारीको भनेर एउटा आएको रहेछ सर। नगर प्रमुखज्यू, अलिकति थोरै कुरो सुनिदिनु न। यो जस्तो स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 83(8) मा नगर प्रहरी सञ्चार सवारी चालक, सहेस बगैँचा प्लम्बर लगायत पद तथा सेवामा बाहेक करारमा नियुक्ति गर्ने पाइने व्यवस्था छैन। पालिकाले उल्लेखित पदहरूमा बाहेक 48 जना ज्यालादारीमा नियुक्ति गरी रु 1 करोड समथिङ भुक्तानी गरेको पाइयो। ऐनको व्यवस्था विपरीत देखिएको पदभन्दा फरक पदमा करारमा कर्मचारी नियुक्ति गरी तलब भत्ता भुक्तानी दिएको नियम सम्मत देखिएन भनेर अनियमितता यति 1 करोड समथिङ 5,000 कति निकालेको छ। यो मैले नबुझेको कुरो जस्तो हामीले वडामा राखेका कर्मचारीहरूको हकमा अघिल्लो वर्ष जुन हामीले अभ्यास गरिरहेको थियौँ त्यही अभ्यासलाई चाहिँ अगाडि बढाइरहँदा के फरक पर्छ? जस्तो यो हामीले अघिल्लो वर्ष पनि जस्तो मातृका सर हुँदाखेरि हामीले यो विषयमा कुरो पनि निक्लेको थियो। वडाको मात्र होइन, नगरको पनि, नगरभित्र पनि पर्छन् होला ज्यालादारीका कर्मचारीहरू त। त्यसले गर्दाखेरि त्यही अभ्यासलाई चाहिँ हामीले अगाडि बढाउँदाखेरि के समस्या आउँछ सर?
त्यो त मैले भने त्यसलाई सम्बोधन गर्न अस्थायी दरबन्दी
त्यसलाई कार्यपालिकाले अनुमोदन गरेर जाने कुरो त होला नि अहिले। यो अनुसार त वडामा भएको कर्मचारीहरू हामीले राख्न पाइँदैन जस्तो लाग्यो, किनभने तिनीहरूले अब लामो समयदेखि काम गरिरहेको छ। जस्तो अहिले तपाईँलाई मेरोमा लेखा काट्ने
पहिला गरेर यहाँ आउनुपर्छ।
यो हिसाबले त वडाका कर्मचारीहरू त राख्नै मिलेन होला जस्तो लाग्छ। यो
अब अहिले पास गरेर जाउँ न।
वडाको लागि पनि समावेश गरेर
वडालाई पनि
वडाको कार्यक्रम बनाएर पेस गर्ने भनेर हामीले भन्नु त्यतिखेरै यो वडा जस्तो पोहोर पनि हामीले कार्यक्रम बनाएर वडाको परियोजनामा राखेर चाहिँ पेस गर्दाखेरि दर उहरू बेरोजु आउँदैन वडाको पनि।
त्यही गरेर लाने भनौँ त।
हामीले पनि अस्थायी
त्यही गरौँ न, वडाको पनि समावेश।
त्यही गरेर लैजाउँ न।
यहाँको चाहिँ असार 32 गते नै हामीले सबैको एकमुष्ट पास गरिसकेको छ। यो चाहिँ अस्तिकै असार 32 गते सबै करारको दरबन्दी हामीले पास गरेको छ, भरे नगरसभाले अनुमोदन गर्छ होइन यसलाई। अब यो स्थायीको यो पद दर्ताको लागि गरेको हो होइन।
पास गर्यौँ सर, खालि हामीले त बाहिर मात्रै कुदाउनुहुन्छ, हरियो खालको ल्याउँदा चाहिँ वडामा कति
यतातिर हेरौँ न।
हरियो पेपर बनाउनु पर्यो अरे हौ। सेतोमा आएपछि सबै सर गरेर देखेको। त्यो लेख्नु न आज।
वडाको सहित लेख्नु,
त्यो लेखिदिनु, त्यो लेखिदिनु।
एकजना कर्मचारी पठाउनुहुन्छ, वडाको सहित लेख्नुहोस् त्यहाँ।
कहाँ भुपेश, कहाँ भुपेशजी?
वडाको सहित गर्ने भनेर चाहिँ सहमत हो तपाईँहरू?
त्यही हो, त्यही हो।
र त्यो के अरे कर्मचारीहरूको औचित्य पुष्टि चाहिँ गर्नुपर्छ।
पुष्टि गर्ने।
हामीले पठाएको छौँ त, सबैले हामी पठाएको छौँ।
यहाँ अप्ठ्यारो नहुने गरी हामी पुष्टि गरेर
त्यो त यहाँ पठाउँछ नि त मेयर साहब, यहाँ पठाए पछाडि त पुष्टि गर्ने नि त।
पुष्टि गरेर पठाउँछ, त्यस्तो अप्ठ्यारो केही छैन।
र विविधमा चाहिँ हाम्रो यो के अरे अघि हामीले यो
भयो, पास भयो।
र चार नम्बरकोलाई होइन तपाईँको चाहिँ वडालाई पनि समावेश गरेर पास गरौँ भन्ने कुरा र विविधमा यो जुन विगतमा होइन 2-4 दिन पहिला चाहिँ जुन खालको तोडफोड आगजनी भयो त्यसको चाहिँ क्षति विवरण सङ्कलन गर्नका लागि हामीले अघि भर्खर यहाँले कुराहरू सल्लाह दिइसक्नु भएको छ। र विविधमा 82 भाद्र 23 र 24 गते भएको जेनजी पुस्ताको आन्दोलनको क्रममा भाद्र 24 गते धरान उपमहानगरपालिकाका कार्यपालिका सदस्य लगायत अन्य व्यक्तिका घर तथा सपिङ कम्प्लेक्सहरूमा तोडफोड तथा आगजनी भएको घटनाप्रति व्यक्त गर्दै
त्यसमा नि मेयर पूर्व मेयर, पूर्व उपमेयर अन्य होइन, पूर्व मेयर, पूर्व उपमेयर।
ल ठिक छ।
माननीय पनि हुनुहुन्छ।
पूर्व माननीय, पूर्व मेयर,
र त्यो क्षति उ गर्नका लागि चाहिँ हाम्रो चाहिँ नि उपप्रमुख
त्यो सपिङ कम्प्लेक्स
तपाईँको चाहिँ ऐन्द्र विक्रम बेगा ज्यूको संयोजकत्वमा नेत्र प्रसाद काफ्ले धरान 13को अध्यक्ष, विद्या शाक्य धरान 3को अध्यक्ष, सावित्र परियार कार्यपालिका सदस्य र सुरज श्रेष्ठ वरिष्ठ इन्जिनियर सदस्य
बेजी
बेजी
प्रशासन
सहितको एउटा समिति बनाउने निर्णय गरौँ भन्ने प्रस्ताव र यिनै प्रस्तावहरू छलफल भयो। यिनै निर्णयहरूका साथ हाम्रो अहिलेको बैठक समापन
मेरो कुरो।
र अब हामी नगर सभातर्फ चाहिँ नि होइन के अरे केन्द्रित हौँ र यहाँ
अलिकति कुरो राखेर कर्मचारीकै सन्दर्भमा वडाका कर्मचारीहरू सहित त आउने त भयो, बेरोजगारी थुप्रै निक्लिन्छ। मैले लगभग एक वर्ष अगाडिदेखि शुल्क सङ्कलक चाहिँ के अरे कर्मचारी मागे, अहिलेसम्म प्राप्त गर्न सकिनँ। हाम्रो पनि त्यहाँ सानो पार्क छ, सुनिन्छ धरान उपमहानगरपालिका 20-22 जना चाहिँ मालिक नियुक्ति भएको छन् भनेर, तर अहिलेसम्म त्यो हामीले पाएनौँ। त्यो धरान उपमहानगरपालिकाको लागि मात्रै ती मालिक हुन् कि सम्बन्धित वडामा पनि जाने हुन्? एउटा त्यो। अर्को तपाईँ सरसफाइ कर्मी साथीहरू जानुहुन्छ, भनाइ चाहिँ सुनिन्छ वार्डमा एउटा पठाएको छ अरे भनेर, तर अहिलेसम्म त्यो सरसफाइ कर्मी त्यहाँ हामीले देख्दैनौँ। हाम्रो कार्यालयमा तपाईँको रहेको शौचालय पनि हाम्रो कार्यालय सहयोगीले साफ गर्नुपर्ने, अनि हाम्रै कर्मचारीले हामीले नियुक्ति गरेका कर्मचारीले सबै कुरो धानिदिनु पर्ने, अनि त्यसपछिबाट चाहिँ अहिले चाहिँ बेरोजु पनि हामीले नै खेप्नुपर्ने हो भने अघि चाहिँ 15 अध्यक्षले भने जस्तो सबै निकालिदिनु पर्यो हाम्रो, र नगरपालिकाले हामीलाई पुग्ने कर्मचारी दिनु पर्यो। नभएदेखि आधारभूत स्वास्थ्य केन्द्र र तपाईँको कार्यालयमा मात्रै हिसाब गर्दा 17 जना कर्मचारी चाहिँदो रहेछ। त्यो 17 जना कर्मचारीमा यहाँबाट गएको चाहिँ करार उ गरेको कर्मचारी भने 6 जना 7 जना मात्रै छन्, अरू सबै चाहिँ हामीले चाहिँ मागेर उ गरेर दुनियाँ गरेर राखेको कर्मचारी पनि चाहिँ हामी अहिले बेरोजु देख्दैछौँ भने कम्तीमा पनि त्यो चाहिँ के अरे यहाँ भएका मालीहरू पनि बेला बेलामा हाम्रा चाहिँ पार्कहरूमा पुर्याइदिनु पर्यो।
यत्रो हात्ती छिरेर पछि
हुन्छ हजुर,
कम्तीमा यहाँका सरसफाइ कर्मीहरू चाहिँ दैनिक सरसफाइ गर्ने कर्मी छ भने चाहिँ कम्ती हाम्रा कार्यालयमा पनि दिनु पर्यो क्या।
गर्थ्यो।
यहाँ चाहिँ सरसफाइ कर्मीले काम गर्न सक्ने, हाम्रा चाहिँ गर्न नसक्ने अवस्था चाहिँ आउनु भएन। अर्को कुरो अघि बजेटको कुराहरू सम्झाएँ, मलाई अलिकति गुनासो लागेको चाहिँ यहाँभित्र बस्ने साथीहरूको, यहाँ नगर प्रमुखको, उपप्रमुखको, अरूको चाहिँ सबै बजेटमा परेका कार्यान्वयन हुन्छन्।
मेरो भएन हौ अलि, मेरो पनि भएन कि, त्यही भएर भन्दैछु।
हाम्रा चाहिँ स्थानीय सरकारको स्रोत भनेको चाहिँ कहाँबाट शीर्षक क्रिएट भयो त्यो थाहा छैन स्थानीय सरकार भनेर, अनि विभिन्न चाहिँ शीर्षक क्रिएट गरेर हाम्रा चाहिँ बजेट त्यतै त्यतै अल्झाएर रातो किताबमा जाउँ र उपभोक्ताहरू चाहिँ उफ्रेर आउनुहुन्छ। काम गर्न भनेर ल भनेर पठायो, यहाँ रातो डटपेनले चाहिँ के हुन्छ त भन्दाखेरि स्रोत सुनिश्चित नभएको कारणले काम गर्न नसकिने भनिन्छ। त्यो भएको कारणले अघि चाहिँ सोह्रको अध्यक्षज्यूले राखे जस्तो
यसपालि त्यस्तो हुँदैन। कर्मचारी मित्रहरूलाई पनि म निर्देशन दिन्छु, यसपालि त्यस्तो हुँदैन, होइन?
त्यो भएको कारणले गर्दा कम्तीमा पनि तपाईँहरू नगर प्रमुख र उपप्रमुख भनेको हाम्रो गार्जन हो, तपाईँहरूको कोहीले गर्नुपर्छ भन्ने मान्यता होइन।
सधैँभरि एउटै मिस्टेक गरिरहेको हुन्छ के मान्छे।
विषयवटा वार्डको चाहिँ योजनाहरू भयो कि भएन भने त्यो चाहिँ अनुगमन गर्नुपर्छ तपाईँहरूले।
पोहोर मेयर भिजन राखेको त्यसमा 50% मेरो पनि कार्यान्वयन भएन।
कोहीले तपाईँहरूको चाहिँ मेयर भिजन भनेको छ, उपमेयर भिजन भनेको छ, अनि तपाईँहरूको आफ्नो चाहिँ छिटेको छिटेकै हामी चाहिँ के गरेर बसेको त्यहाँ।
बुझ्दै नि?
त्यस कारणले यी कुराहरू यसपालिबाट चाहिँ यो अन्त्य गर्नु पर्यो।
हुन्छ, यहाँहरूको सल्लाह सभाको।